धारैधारको महामेलामा गुणस्तरको सकस, यो बहसको यो परिचर्चा कार्यक्रमको शीर्षक नै एकदमै जटिल छ। मेरो आफ्नो व्यक्तिगत स्वभाव चाहिँ कस्तो हुन्छ, कस्तो छ भने परिवारभित्र नै होस् अथवा साथीभाइको समूहमा होस् अथवा गुरुहरूसँग होस्, समाजमा होस्, जहाँ पनि म कुनै एउटा पक्षको मात्रै भइरहन सक्दिनँ कहिल्यै पनि। किसान दाई हाम्रो गजल मञ्च चितवनको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा सिकाउनु भएको थियो मलाई, यो सर्वजन हिताय भन्ने सिद्धान्त अहिलेको युगमा काम लाग्दैन, बहुजन हितायको पक्षमा उभिनुपर्छ भन्नुहुन्थ्यो। मैले दाइलाई देखिनँ, दाइले यो सिकाए पनि मलाई चाहिँ गाह्रो छ, म चाहिँ सर्वजन हितायकै पक्षमा उभिन चाहन्छु। यसो गरिरहँदाखेरि समस्या चाहिँ के हुँदो रहेछ भने कुनै पनि पक्षको भइँदो रहेनछ। यही विषयमा पनि हेरिरहँदाखेरि बहरको विषय चल्यो भने म बहरकै पक्षमा भइदिन्छु, स्वतन्त्रको कुरा चल्यो भने म स्वतन्त्रकै पक्षमा भइदिन्छु, अथवा कहिलेकाहीँ म स्वतन्त्रको कुरा चलिरहँदाखेरि बहरको कुरालाई मिसाइदिन्छु, अथवा बहरको कुरा चलिरहँदाखेरि स्वतन्त्रताको कुरालाई मिसाइदिन्छु। अनि दुवै पक्षले चाहिँ यो त हाम्रो ग्रुपको होइन, यो हाम्रो पक्षको होइन, यो विरोधी हो भन्ने जस्तो फिल गर्नुहुन्छ। र म कुनै पनि पक्षको भइरहेको छैन। यो कार्यक्रमबाट म सबै पक्षको हो भन्ने यहाँहरूलाई जनाउन चाहन्छु। र मैले प्रश्न गरिरहँदा पनि सकेसम्म निष्पक्ष हुने, एकपक्षीय नहुने कोसिस गर्नेछु। चितवनको माहौलबाट यो प्रश्नको क्रम सुरु गर्न चाहेँ। पुष्प दाइले अघि आफ्नो मन्तव्यको क्रममा चितवनको चिनारी, चितवनको गजलको चिनारी प्रस्तुत गर्नुभएको थियो। चितवनले खासमा नेपाली गजल एकदमै उत्कर्षमा पुर्याउनको लागि सुरुका दिनहरूमा धेरै ठुलो भूमिका निर्वाह गरेको यो सायद देशभरिबाट सबैजनाले आकलन गर्नुभएको छ। एकदमै एउटा गजलको बाढी आयो जस्तो हामीले यहाँबाट यति धेरै कार्यक्रमहरू गऱ्यौँ, राम्रा नराम्रा आफ्नो ठाउँमा छन्, तर सङ्ख्यात्मक हिसाबले चितवनले धेरै ठुलो भूमिका खेलेको छ थियो। तर आज यो दिनमा, आज जुन मञ्चमा हामी यहाँ उभिएका छौँ, यो मञ्चमा आइपुग्दासम्म चितवनको गजलको गतिविधि चाहिँ अलि सुस्त सुस्त भएको हो कि, गजल वाचनका कार्यक्रमहरू पनि कम भएका हुन् कि, गजल सम्बन्धी छलफलहरू पनि कम भएका हुन् कि, गजल सङ्ग्रहहरू पनि कम प्रकाशन भएका हुन् कि भन्ने विषय मैले हाम्रो गजल मञ्च चितवनका पूर्व अध्यक्ष हुनुहुन्छ रमेश प्रभात दाजु, चितवनको गजल लेखन अथवा गजलको गतिविधि सुस्ताएको हो साँच्चीकै कि केही थिग्रिन अथवा सङ्लिन खोजिरहेको हो?
धन्यवाद विनोदजी। यहाँहरू सबैलाई चितवनको यो चिसो मौसमको तातो हलमा स्वागत छ। धेरै प्रश्नहरू अघि नै आइसक्यो, उठ्न सक्ने प्रश्नहरूको समाधान दीपक सरले गरिसक्नु भएको छ। म पनि अलिअलि विज्ञानको विद्यार्थी, अलिअलि सामाजिक अध्ययनको पनि विद्यार्थी। मेरा गुरु कृष्णहरि बराल सरको अगाडि बसेर उहाँलाई तल राखेर मैले माथिबाट सुनाउन पाइरहेको छु, त्यो मेरो लागि ठुलो गौरवको कुरा हो। यहाँनिर चितवनको गजल मात्रै होइन विनोदजी, अहिले नेपाली गजल नै कहाँनिर छ। म चाहिँ उत्तर होइन प्रश्नबाट अगाडि बढ्न चाहन्छु। हामीले गजलको शुद्धिकरण भनेर अगाडि सार्यौँ, राम्रो कुरा हो। शुद्धिकरण गऱ्यौँ कि गजललाई फाल्ने काम गऱ्यौँ, त्यो चाहिँ ज्ञानुदाई यहीँ हुनुहुन्छ, उहाँले नै उत्तर दिनुहोला। प्रज्ञाले जुन 5 बुँदे घोषणापत्र जारी गर्यो, एकदम मिठो भाषामा घोषणापत्र जारी गर्यो, अनि त्यसपछि तेस्रो बुँदामा गएर चाहिँ बहरमा नलेख्नेले गजल नलेख भनेपछि मेरा छोराछोरीहरू स्कुल पढ्छन्, उनीहरू मेरा बच्चा चाहिँ नेवारकै छोराछोरी भए पनि शुद्ध पढ्छन्। मैले पढाएका 12 पढ्ने बच्चाहरू 12सम्म कम्पलसरी नेपाली छ, शुद्ध वाक्य उच्चारण गर्न जान्दैनन्, तिनीहरूले कहाँबाट बहरमा गजल लेखुन्? त्यसो भएपछि त समस्या हो। म चितवनमा जोडिन चाहन्छु। एक जमाना थियो, अघि पुष्पजीले उठाइसक्नुभयो, 250 जनाले टिकट काटेर गजल सुन्थे। त्यति बेला चितवनमा गजल लेख्नेको सङ्ख्या 1000भन्दा बेसी थियो, गजल लेख्नेको सङ्ख्या। अहिले चितवनमा साहित्य लेख्नेकै सङ्ख्या कति छ? किनभने हाम्रो सरकार यो यति दिनमा यति मान्छे उड्यो भन्नेमा खुसी मान्छ। म 12मा पढाउँदै गर्दा विद्यार्थीहरू के भन्छन्, सर 12 पास भएपछि नेपाली नै पढ्न पर्दैन, त्यसपछि नेपालमै बस्नै नि पर्दैन। यस्तो स्थिति छ। अनि गजल कहाँबाट सिर्जना हुन्छ? म चितवनको गजललाई निहालिरहेको छु। मैले कृष्णहरि बराल गुरु बाहेक गजलमा एकजना मान्छेलाई मात्रै गुरु मान्छु, गोविन्दराज विनोदी गुरु उहाँ हिँडिसक्नुभयो कि उहाँ सबैको गुरु हो। मभन्दा अगाडि चितवनमा 4-5 जना गजल लेख्थे, तर मेरो अहिलेसम्म एउटा सङ्ग्रह चाहिँ छैन, किनभने मैले गजल लेख्नै सकेको छैन। राम्रो गजल लेख्नु पऱ्यो नि, यहाँ नराम्रो लेखेर गुरु कहाँ लग्यो भने त गुरुले झापड हान्नुहुन्छ, म झापड सुन्न तयार छु। म जति बेला एमए गर्दै थिएँ 2056मा, त्यति बेला गजल लिएर गुरुकोमा गएको, गुरुले ल बस यहाँ भन्नुभयो। अनि त्यसपछि घरमै आइज भनेर घरमै बसाउनु भयो। सरको छोरो सायद त्यति बेला 3-4 कतिमा पढ्थे। अनि उसले ल मेरो छोरालाई सुना, अनि यसले पास गरे भने तेरो गजल ओके। अनि मैले गजल सुनाउन सुरु गरेँ। अनि उसले चाहिँ अङ्कल फेरि भन्नु, एउटा शेरलाई 3 चोटि भन्नु भन्यो। 3 चोटिसँग सुनाउँछु, तपाईँको यो गजलमा चाहिँ लय नै मिलेको छैन भन्छ। कसरी मिलेको छैन मैले देख्नु गनेर ट्याक्क अक्षर, म बहरमा चाहिँ लेख्दिनँ, आक्षरिक संरचना 16 पुर्याएर लगाएको, 16 16 छ, सोह्रै छ बाबु भन्छ, होइन फेरि भन्नु भन्छ। पटक पटक चारको फुच्चेले त्यसो भन्छ। अनि पछि 4 चोटि भइसकेपछि मैले हेरेँ त्यो मा न बलाई म 3 गन्दो रहेछु, उसले मा न 2 गन्दो रहेछ। अनि त्यसपछि त कहाँ 14 र 16 त मिल्दै मिल्दैन। तर पनि सरले अघि भनिसकिहाल्नुभयो, त्यो वाचनले गायनले चाहिँ तान्न सक्छ। चितवनको गजल 63-64तिरको स्थिति हेर्ने हो भने एक वर्षमा 14-15वटा पनि गजल सङ्ग्रह निस्किन्थे। अहिले 2081मा एउटा पनि गजल सङ्ग्रह निस्केको छ? मलाई चाहिँ लाग्दैन चितवनमा 2081मा एउटा पनि गजल सङ्ग्रह निस्केको छैन। 82को चाहिँ सुरुमै औला किसान दाईको गजल सङ्ग्रह हामीले अस्तिले एक हप्ता अगाडि पाण्डुलिपि बहस पनि गऱ्यौँ, उहाँको गायन पनि सुन्यौँ। 2081मा आएपछि चितवनको गजल पक्कै तातेको हो। म अक्षर समूहको अध्यक्ष छु। अक्षर समूहले नै 2082 लाग्ने बित्तिकै, 81 लाग्ने बित्तिकै रामकृष्ण अनायासको एकल गजल राख्दाखेरिमा केही साथीहरूले खुब गाली पनि गरे, है अक्षर समूह त कविताको बहस गर्ने, चर्चा परिचर्चा गर्ने केही गजलको कार्यक्रम हुन्छ भनेपछि त्यहाँ 100भन्दा बढी उपस्थित थियो। राम्रै गजल भयो, किसान दाईका गजलहरू सुन्यौँ। के अरे महानगरले पनि गरिरहेको छ। अहिले चितवन महोत्सव चलिरहेको छ, त्यसले 4 गते गजलको प्रतियोगिता राखिरहेको छ। यसले गजललाई राम्रै गर्छ भन्ने लाग्छ। चितवनको गजल अब त्यो राष्ट्रिय गजल नै अहिले कस्तो छ त्यो समस्या कुरा हो। चितवनको गजल सङ्ख्यात्मक रूपमा मात्र होइन, गुणात्मक रूपमा पनि अगाडि छ। 100भन्दा बढी सङ्ग्रहहरू निस्किसकेका छन्। हो, नदी बग्दै जाँदा सधैँ पहाडको जस्तो कहाँ हुन्छ र, कोही कोही ठाउँमा चुरेतिर जानुभन्दा नदी लुकेको पनि देखिन्छ। अहिले चितवनको स्थिति त्यही नै हो। धन्यवाद।
सरले भन्न खोज्नु भएको चितवनको मात्रै होइन, देशभरिको गजल सुस्त छ, त्यसमा यो प्रज्ञाले जारी गरेको घोषणापत्रको 3 नम्बर मुद्दा कारक हो भन्न खोज्नुभयो हजुरले। म त्यो 3 नम्बर मुद्दा एकचोटि पढेर सुनाउँछु पहिला। गजलको सैद्धान्तिक पक्षलाई आत्मसात गर्दै गजल बहर वा छन्दमा लेखिनुपर्छ भन्ने कुरालाई मनन गरी नेपाली गजल लेखनको मौलिक पक्षलाई यो सभा सम्मान गर्दछ भनेको छ। यही बुँदा हो समस्या, यसैले गजल लेख्न कम भएको।
एकदमै त्यो बुँदाले घुमाउरो पाराले चाहिँ बहर बाहेक गजल नलेख भनेकै हो, त्यो मिठो भाषामा भनिएको छ। त्यसपछि त केही साथीहरू त मुद्दा हाल्छु भनेर पनि आए। मसँग फेसबुकमा पनि ठोकिएर आएर तँ गजल लेख्न जान्दैनस्, तैँले एक दिन समय छुट्या तँलाई म गजल सिकाउँछु भनेर मेरो फेसबुकमा ठोकिन आए। गजल कसैले सिकाएर सिकाइने कुरा हुन्छ मलाई लाग्दैन, तर गजल सिकाएर सिकाइने कुरा चाहिँ हो, किनभने गुरु शिष्य परम्परामा हो, गुरुलाई गुरु मान्नु पर्यो। कृष्णहरि बराल, गोविन्दराज विनोदी जस्तो मान्छे चाहियो नि त्यो गुरु शिष्य परम्परा बन्नलाई त। 2050देखि गजल लेखे पनि म गुरु बन्ने ल्याकत राख्दिनँ, कोही म मेरो अगाडि चेला बन्न नआउँदा चाहिँ हुन्छ, म एकदम ढुक्कले भन्छु। तर कसैको गजल हेरिदिन पर्यो भने हेरेर सुझाव चाहिँ दिन सक्छु, स्वीकार्ने नस्वीकार्ने उसको कुरा हो।
मौलिक पक्षलाई सम्मान गर्दछ भनेको त हामीले लेखिरहेको मौलिक विषयवस्तुको सम्मान पनि त हुन्छ नि। ज्ञानुवाकर सरले यो घोषणापत्रमा हस्ताक्षर गर्नुभएको छ, घनश्याम सरले नै हस्ताक्षर गर्नुभएको छ, बाबु त्रिपाठी हुनुहुन्छ, यो घोषणापत्रमा हस्ताक्षर छ। मौलिक पक्षलाई सम्मान गर्दछ भन्नु भनेको आजसम्म लेखेकालाई मात्रै सम्मान गर्ने भन्नु खोजेको हो कि अब लेख्नेलाई पनि सम्मान गर्ने भन्नु खोजेको हो ज्ञानुवाकर सर?
यो प्रश्नलाई चाहिँ मलाई सोध्नु होइन, यो प्रश्न तपाईँले स्पष्ट उत्तर खोज्नुभयो भने तपाईँले एकचोटि यो प्रश्नको आशय राम्रोसँग खुलाएर फेरि सोध्नुपर्छ।
हाम्रो रमेश सरले अगाडि प्रज्ञा प्रतिष्ठानको जुन 76 सालमा भएको राष्ट्रिय गजल महोत्सव मा एउटा घोषणापत्र जारी भएको थियो। त्यसमा 3 नम्बर बुँदा एकदमै चर्चित र एक अर्थमा विवादित, विवाद शब्द प्रयोग गर्न चाहेको थिइनँ तर बनेको थियो। गजलको सैद्धान्तिक पक्षलाई आत्मसात गर्दै गजल बहर वा छन्दमा लेखिनुपर्छ भन्ने कुरालाई मनन गरी नेपाली गजल लेखनको मौलिक पक्षलाई यो सभा सम्मान गर्दछ भनेको थियो। यसैको आधारले नेपाली गजल लेखन सुस्त भएको हो कि भन्ने उहाँको धारणा थियो। हजुरलाई हो जस्तो लाग्छ कि लाग्दैन र यो मौलिक पक्षलाई सम्मान गर्दछ भन्नुको अर्थ चाहिँ के होला?
त्यो जुनसुकै अवस्थामा लेखेको बहर वा गैर बहरमा नेपाली गजलको मौलिकता सुरक्षित छ भने, सम्मान गरिएको छ भने त्यो हामीलाई स्वीकार छ भन्ने अर्थमा ल्याऊ। तर मान्छे सबैको आँखा उस्तै भए पनि अब बुझाइ फरक फरक हुन्छ। त्यहाँ हामीले चाहिँ नि यसलाई यो सह अस्तित्वकै अहिले कुरा उठिरहेको छ। हाम्रो एलबी क्षेत्रीजीले जुन हामीलाई सहयोग गरिरहेको छ, बिहान मैले त्यहाँनिर हेर्दाखेरि त्यहाँ सह अस्तित्वको थियो, त्यो प्रसङ्ग थियो। अब अहिले यहाँ के साथीहरूलाई त्यो भ्रम भएको छ, त्यो सह अस्तित्व रहनुपर्छ भनेर। अब यो त जुन सवालमा तपाईँले प्रश्न उठाउनुभयो, यो आजको घोषणापत्रमा सह अस्तित्व भन्ने शब्द रहेन भने यस्तो भ्रम फेरि पछि पनि सिर्जना हुन्छ। त्यसतर्फ हाम्रो एलबी क्षेत्रीले तपाईँहरू सबैले चितवनवासीले पनि विचार गर्नुपर्छ।
मतलब चाहिँ यो
किनभने आजको कार्यक्रमको औचित्यलाई अक्षुण्ण राख्ने हो भने, यसको महत्त्वलाई गर्नु हो भने त्यो सह अस्तित्वको शब्द आज रहनुपर्छ। नत्र भने यस्तै भ्रम, हामी त्यो बेला भ्रममा परेको थियो, अहिले धेरैलाई भ्रममा परेको छ, हामी परेको थिएनौँ त्यो बेलामा।
हामीले चितवनबाट चाहिँ अब एलबी सरको आशय छ घोषणापत्र नगरिकन एउटा निष्कर्ष चाहिँ निकालौँ भन्ने
तर भोलि यस्तै भ्रम फेरि भोलि पनि पर्न सक्छ। त्यहाँ भएर हाम्रो एलबी क्षेत्रीजीले पनि विचार गर्नुपर्छ। किनभने आजको जुन कार्यक्रमको गरिमा छ, जुन महत्ता छ, यसको जुन भविष्यको चाहिँ यसको दूरगामी जुन प्रभाव पर्नेवाला छ,
सह अस्तित्वको विषयमा हामी अब यो बहस सकिँदै गर्दाखेरि हामी
यो मेरो कुरा टुङ्गिन दिनुहोस् न। मैले त अहिलेसम्म के ठानेको थिएँ भने, म धेरै यस्तो कार्यपत्र प्रस्तुत गरेको ठाउँमा म गएँ, त्यहाँ लाग्थ्यो त्यो भिडलाई म चाहिँ के अरे फोहोरको थुप्राको झिङ्गा ठान्थेँ। आज यो सबै भिडलाई मैले मौरी ठानेको थिएँ, तर यो सह अस्तित्वको चाहिँ यो घोषणापत्रमा त्यो उल्लेख भएन भने फेरि हामीले पनि आजको भिड पनि झिङ्गा हो भन्ने पर्ने अवस्था नआओस्, त्यो मेरो चाहना छ। धन्यवाद।
सह अस्तित्वको पक्षमा चितवन सधैँदेखि नै छ। मैले बुझेसम्म चितवनका जति पनि गजलकारहरू हुनुहुन्छ, गजलमा अध्ययन गर्ने, गजलको समालोचना गर्ने, गजल लेख्नेहरू सबैको धारणा सह अस्तित्वमै छ। कसैलाई पनि नकार्न मिल्दैन भन्ने चितवनको मैले बुझेसम्मको, मैले गुरुहरूलाई पक्का पनि बुझेको छु। त्यो पक्का पनि होला। हामी यो छलफल त्यसैको लागि पनि गरिरहेछौँ। यो त्यो निष्कर्ष निकालौँ, हामीले घोषणापत्र भन्दा पनि एलबी सरको चाहना छ निष्कर्ष पत्र दिउँ केही भनेर निष्कर्ष निकालौँ, सह अस्तित्वको विषयमा हामी पुगौँला। घनश्याम सर
यस्तो कार्यक्रममा एउटा उखान छ, भाइ फुटे गमार लुटे। हामी चाहिँ गमार हुनु भएन, सब कलाकार हामी एक छौँ भने सोच्नु पर्यो। यति हो।
हुन्छ, म घनश्याम सर, यही 3 नम्बर बुँदा त्यति बेलादेखि आजसम्म पनि चर्चामै छ। हजुरहरूले धेरै मेहनत गर्नुभएको थियो यो बुँदा तयार गर्नको लागि। सैद्धान्तिक पक्षलाई चाहिँ मनन गर्ने, यो बुँदामा लेखेको मैले बुझेको चाहिँ सैद्धान्तिक पक्षलाई मनन गर्ने, मौलिक पक्षलाई चाहिँ सम्मान गर्ने भनेर लेखेको छ। यसले चाहिँ मौलिक पक्षमा मौलिक तरिकाले लेखिरहेकाहरूलाई गजल नलेख्न भनेको हो।
यहाँहरू सबैलाई हार्दिक नमन, दिवाकालीन अभिवादन। अत्यन्त खुसी लागेको छ। म त यो बहसको सन्दर्भमा परेको छु, आफ्ना कुरा पृथक ढङ्गले राख्नु भन्ने लागिरहेको थियो। केही कुराहरू राखिसक्नु भएको छ रमेशजीले पनि, ज्ञानु दाईले पनि। सह अस्तित्व चाहिन्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ, अपमान गर्नु हुँदैन। सबैको अस्तित्व आफ्नो आफ्नो हुन्छ। यहाँसम्म कि म नयाँ नयाँ प्रविधाहरूलाई पनि सम्मान गर्छु। है, स्पष्ट कुरो। त गजलको आफ्नो एउटा परम्परित सैद्धान्तिक मान्यता छ।
पुरातन सैद्धान्तिक मान्यता छ, त्यो एउटा पक्ष हो। आज हामीले दुईटा कार्यपत्रहरू पनि सुन्यौँ। म अलिकति धेरै लम्ब्याउन्न है, यसलाई अन्यथा नठान्नु होला। नारायण शर्मा गैरीजीले त एक प्रकारले सामान्यतया नेपाली गजलका प्रवृत्तिहरूलाई देखाइदिनु भयो। उहाँको डिटेलमा उहाँको कार्यपत्र हेर्न पनि मैले पाइनँ, उहाँले के त्यस्तो पनि भएन। ती कुराहरू हामीले पनि धेरै पहिलेदेखि लेखिरहेका हौँ। उहाँले पिएचडी गर्नुभन्दा अगाडि नै हामीले लेखिसकेका र हाम्रा सामग्रीलाई उहाँले प्रयोग गरेका प्रमाणहरू प्रशस्त छन् है। तर अलिकति पृथक ढङ्गले हाम्रो खड्का सर आउनुभयो, उहाँ पृथक ढङ्गले आउनुभयो, त्यो विनिर्माणको कुरालाई लिएर आउनुभएको छ है। यसको सिद्धान्त नयाँ बन्नुपर्छ र यसको समालोचनाको प्रक्रिया पनि पद्धति पनि नयाँ किसिमले हुनुपर्छ भन्ने खालको विनिर्माणवादी चिन्तनलाई उहाँले केही अन्तर्राष्ट्रिय आधारहरूलाई ल्याएर प्रस्तुत गर्नुभयो। त्यो खुसी पनि लाग्यो मलाई है। त्यो विनिर्माणमा जान पनि हामी सक्छौँ। मैले धेरै अगाडि लेखेको छु। खड्का सरले, दीपक सरले मेरा कार्यपत्र हेर्नुभयो भने झन्डै 40वटा कार्यपत्र मैले देश विदेशमा आजसम्म पेस गरेको छु। यो पटक पनि भनिएको थियो, मैले गरिनँ, फरक त्यो हो है। त मैले नेपाली गजलको उत्तराधुनिकता भनेर समेत लेखेको छु, नेपाली गजलको उत्तराधुनिकता भनेर पनि लेखेको छु है। स्पष्ट कुरो हो। 42 सालदेखि आजसम्म आउँदा धेरै क्षितिजहरू पार गरियो, एउटा क्षितिज होइन। क्षितिज भेटिँदै भेटिन्न, यसो देख्यो त्यो क्षितिजमा पुग्यो, त्यो बिन्दुबाट फेरि उता अर्को क्षितिज छ, त्यो क्षितिजमा पुग्यो, त्योबाट अर्को क्षितिज छ। धेरै क्षितिजहरू पार गर्दासम्म पनि गजलको क्षितिज भेटिँदैन र कसैको पनि क्षितिज भेटिँदैन, स्पष्ट कुरो हो है। अब यो 3 नम्बरको बुँदाको कुरा तपाईँ उठाउनुभयो नि, त्यसमा हस्ताक्षर ज्ञानुवाकर दाईको पनि छ, त्यसमा हस्ताक्षर मेरा मित्र कृष्णहरि बरालज्यूको पनि छ, त्यसमा हस्ताक्षर त्यसभन्दा पछिल्लो पुस्तामा एकदम उदाएका आवाज शर्माको पनि छ, लगायतका धेरैको हस्ताक्षर छ। नारायण प्रसाद शर्मा गैरेजीलाई त्यति बेला त्यहाँ आमन्त्रण गरिएन, त्यहाँ आमन्त्रण गरिएको भए उहाँको पनि हस्ताक्षर हुन्थ्यो मलाई लाग्छ है। होइन, सोध्नु, अहिले बहस नगरौँ न, अहिले विवाद नगरौँ न, त्यहाँ बोलाएको भए अब त्यो के थियो तपाईँको आन्तरिक कुरा हुन्छ, त्यो कुराहरू छ। त्यसैले ज्ञान दाईले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको छ, मैले पनि गरेको छु, आवाजले पनि गर्नुभएको छ, कृष्ण बरालले पनि गर्नुभएको छ। यसमा बढी कुराहरू गर्नु छैन। त हामीले हस्ताक्षर गर्दा म स्पष्ट कुरा राख्छु, हामीले अलिकति के भनेका थियौँ भन्दा हामी चाहे रूढ बनौँ चाहे अतीतजीवी बनौँ होइन, एक प्रकारले अतीतजीवी नै पनि हुन सक्छौँ। धारहरू अनेक हुन्छन् कि धार भन्न मिल्छ, धारभित्र पनि त एकता हुन्छ नि। उताबाट चारवटा धार झरेर यहाँ एउटा नदी बन्दैन, एउटा खोला बन्दैन, बन्छ नि त। धार भन्दा त केही फरकै पर्दैन। मैले त कति 61 साल कि 62 साल आवाजलाई थाहा छ, अन्तर्राष्ट्रिय स्तरको अनाम मण्डली र प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको गोष्ठी 25 पेजको कार्यपत्र पेस गरेको छु। बुढा उहाँ सर हुनुहुन्छ, सरले त्यसको कमेन्ट गर्नुभएको छ। त्यसमा मैले सिधै तीन धार तीन धार मध्येमा पनि छन्द बहरलाई दुई किसिमले बाँडेर चार धार त्यही गरिसकेको छु। सबभन्दा पहिला भनेको नै त्यही हो, गजललाई वर्गीकरण सबभन्दा पहिले गरेको मैले नै हो, जसले जसुकै कुरा गरेको हो है।
सरले त्यो
पद्मश्री अब म विषयमा जान्छु। त यो कुरा मैले राखिसकेँ। अब म के भन्न चाहन्छु, यो चाहिँ वास्तवमा भन्ने हो भने त्यति बेला दुई किसिमकै मानसिकता भयो। एक प्रकारले सिद्धान्तका पक्षधरहरू, बहरवादीहरूले यो बहरकै पक्षमा हो भनेर व्याख्या गरे। स्पष्ट कुरो है, म क्लियर भन्दैछु, साथीहरूले यसलाई गुनासो नगर्नुहोस् होइन, बस्नुहोस्। बहरका पक्षधरहरूले यो बहरकै जित हो भनेर सोचे, अनि अर्को फेरि बेबहरका साथीहरूले पनि मौलिक रूपमा लेखिएको जुन गजल छन् तिनीहरूको सम्मान त हामीले भनेकै हो त्यति बेला सुरुमै भने, आजसम्मका त्यो सुरुमै पनि भने आजसम्मका सारा कृतिहरूलाई हामीले सम्मान गर्नुपर्छ, आजसम्मको सारा रचनाहरूलाई हामीले सम्मान गर्नुपर्छ गजल भनेर लेखिएका भनेर त्यति बेला भनिएको थियो।
आजसम्मकालाई सम्मान गर्ने, यसपछि लेखिएकालाई चाहिँ गजल नमान्ने भन्ने अर्थ रह्यो।
त्यति बेला भनिएको थियो।
त्यसो भए
अब त्यो त्यसलाई छोडौँ। त्यसपछि नै नेपाली गजलमा भनौँ न सुस्तता आउनु, त्यसपछि नै निराशा छाउनु, जे जे भयो नि त है। त अब त्यसकारण पनि विविध खालका कुराहरू आए र पछिल्लो चरणमा आएपछि स्वतन्त्र गजल लेख्नेहरू अर्थात् बेबहरमा गजल लेख्नेहरूले त्यसको प्रतिवाद गर्न थाल्नुभयो है। वास्तवमा भने त्यो यस्तो बुँदा छ नि, बाबु त्रिपाठी पनि हुनुहुन्छ त्यहाँ, मैले नाम लिनु बिर्सेँ, त्यो हस्ताक्षर गर्नमा बाबु त्रिपाठी पनि हुनुहुन्छ है। त्यो त्यसपछि यस्तो आयो कि अब साँच्चीकै अदालतमा मुद्दा हाल्यो भने भनौँ न, त्यो अदालतमा वकिलहरूले मजाले बहस गर्न मिल्छ, वकिलहरूले यता पनि बहस गर्न मिल्ने यता पनि बहस गर्न मिल्ने, यस्तो बुँदा बनाइएछ हामीले त्यति बेला होइन, यस्तो बुँदा बनाइएछ कि दुई किसिमले व्याख्या गर्न मिल्ने। अब न्यायाधीशले कता जिताउने त्यता जिताउनु मिल्ने त्यस्तो खालको भयो। त्यसैले अब यता जिताउने कि उता जिताउने अदालतमा जाने कुरा त हामी नजाउँ
अब यो बुँदालाई आज सरले व्याख्या गरिदिनु भयो भने चाहिँ सायद पनि प्रश्न होला, अदालतमा जान नपर्ला।
होइन। अब यसो हुन्छ होइन, म पनि त्यसको व्याख्याता हुन सक्दिनँ के, म त्यसको व्याख्याता हुन सक्दिनँ मैले त्यसरी।
होइन सर, यस्तो छ, अब यहाँ आज धेरैजना बस्नु भएको छ, यहाँ बस्नेहरू मात्रै होइन, आज पुरै नेपाली गजललाई माया गर्नेहरूले आजको यो कार्यक्रम एकदमै ध्यान दिएर हेरिरहनु भएको छ है।
हजुर, हो एकदम
हजुरले आज यो मञ्चबाट बोलिदिनु भएको कुरा आधिकारिक रूपमा सबैजनाले स्वीकार गर्न सक्ने अवस्था छ।
हजुर।
मलाई आज तलबाट धेरैजनाले हाम्रा गजल पनि गजल हुन सक्ने अवस्था बनाइदिनुहोस् है भन्नुभएको थियो। अब मैले त सहजीकरण गर्न मात्रै हो,
अब फेरि पनि मैले अलिकति छोटो कुरा गर्ने, अलिकति छोटो। यसले के पनि एउटा एक प्रकारको व्याख्या गर्दा के पनि भन्न खोजेको हो भन्दा गजललाई अब हाम्रो मौलिकतालाई पनि सम्मान गरौँ र अब हामीले गजल लेख्दा हेर्नु है, अब यो चाहिँ शास्त्रीयतालाई नबिर्सौँ, छन्दबहरलाई नबिर्सौँ, छन्दबहरको अवलम्बन गरौँ, त्यो पनि भन्न खोजेको हो। मेरो विचारमा, मेरो बुझाइमा यति नै होला।
अवलम्बन गरौँ, तर गजल चाहिँ तपाईँहरूले लेखिरहेको जस्तो पनि गजल हुन्छ, खारेज हुँदैन।
अब खारेज त मैले भनेकै छैन, त्यो नभनेपछि त्यो त व्याख्या मैले भनिसकेँ नि त, व्याख्या छ यो।
सर होइन, यो मैले खारेज शब्द किन भनेको भने बहर खारिज गजल खारिज हुन्छ भन्ने सरको मैले बेला बेलामा कहिलेकाहीँ सुन्ने गरेको भएको भएर
हजुर हजुर हजुर, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो म भन्न सक्दिनँ, म आफैले हस्ताक्षर गरेको छु त्यहाँ।
त्यस्तो हुँदैन भन्ने कुरा चाहिँ। हामी कोसिस गर्छौँ। आज एलबी सरले केही वर्कआउट गर्दै हुनुहुन्छ, यहाँबाट जारी हुने निष्कर्ष पत्रमा यस्तो खालको दुविधा उत्पन्न नहुने खालको सह अस्तित्व शब्द रहेर यो निष्कर्ष पत्र तयार होस्, म पनि कामना गर्छु। अब यो कुरालाई चाहिँ अगाडि बढाउँ। अलिकति भुवन सर, हजुरको त्रासद मौसम भन्ने किताब मैले सरसर्ती अलिअलि हेरेको थिएँ। भूमिकालाई अलिकति हेरेँ, देवी नेपालले भूमिका, डाक्टर देवी नेपालले भूमिका लेख्नु भएको रहेछ। शास्त्रीय बहरको कठोर बन्धनभित्र भन्ने एउटा त्यहाँनिर फ्रेज रहेछ। यो कठोरता कहिलेसम्म कायम रहन सक्छ, कहिलेसम्म यो ओखर फुट्दैन, त्यो चिरिन्छ नि त एक दिन, होइन? कस्तो लाग्छ?
मलाई के लाग्छ भने सबभन्दा पहिले त सबैलाई नमस्कार। यो यज्ञपुरीमा यो यज्ञ जुन आयोजना गर्नुभएको छ यसमा मलाई बोल्ने मौका दिनुभएको म एलबी सरलाई हृदयतः धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
एउटा कुरा मेरो विनम्र आग्रह, म यस्तो बहस गर्न सक्षम मान्छे होइन। यहाँले जो भन्नुभयो नि, मलाई के लाग्छ भने सबभन्दा पहिले हाम्रो नेपालमा तिनवटा चिजहरू सबभन्दा बढी गिजलिएको छ। एउटा त राजनीति भइहाल्यो, त्यो भन्नै पर्दैन। अर्को नेपाली भाषा र तेस्रो नेपाली गजल। नेपाली भाषामा मैले एक दिन फुल दीर्घ लेखेछु, भोलिपल्ट एउटा लेखेर कोही साथीलाई दिएको, ए तैँले रस्तो लेख्नु आइसक्यो नियम थाहा पाइनस् भनेपछि अब यो फुल जस्तो चिजलाई हामी लघुताभास गराइदिन्छौँ होइन, फुललाई लघुताभास भनिन्छ रातारात। अनि गजलमा पनि यो धेरै छ, तर यो यसमा मलाई के लाग्छ भने हामी के छ भने यो दृष्टिबिन्दु जहाँबाट हामी आफ्नो दृष्टि प्रक्षेपण गर्दछौँ त्यो बिन्दुबाट हामी दायाँ बायाँ टसमस नहुने हो भने यो दुविधा रहिरहेको छ। यो हजुरले भने जस्तो कठोर बन्धन पनि रहिरहेको छ। त्यो कठोर बन्धन होइन, त्यो कठोर बन्धन भूमिकाकारको हो, मेरो होइन है। मलाई त्यो मेरो लागि त्यो सहज हो, किनकि म सहज त त्यसमै लेख्छु होइन, त्यसैले मलाई सहज हो। मलाई के लाग्छ भने हेर्नुहोस् है, यहाँलाई मैले आग्रह गरेँ, म नेपाली भाषा मैले विश्वविद्यालयको त्यसमा त्यति पढेको छैन, म अङ्ग्रेजी भाषाको पढेर त्यहीबाट मैले आफ्नो जीविकोपार्जन गर्दछु। र गजल मेरा लागि कुनै दिन एउटा साधन बन्न सक्छ, यो साध्य होइन। किन साधन कब बन्न सक्छ भने अङ्ग्रेजीमा कोही गजललाई मैले भाषा यसरी सिकिन्छ है भनेर गजलमा पाठ्यक्रममा अब कुनै ठाउँमा पुग्यो भने म राख्न सक्छु होइन। मैले दीपक सरले पक्का पनि ऱ्याभिसिङ डिक्सनरीको कुरा ल्याउनु भने अलिअलि इन्ट्रोडक्सन अस्ति मैले पनि सरलाई हेरेँ कि राम्रो छ। आगाले पनि के भन्यो भने सोनेटको कुरा गर्नु सरले होइन, सोनेटलाई 13औँ शताब्दीदेखि सोनेटको बारेमा एउटा बडा गजब कि आगाको एउटा तर्क मलाई साह्रै मन पऱ्यो कि पश्चिमाहरूले खुब छाती ठोक्दै भने कि सबभन्दा लामो समयदेखि जीवित रहिराख्ने काव्यको विधा त सनेट हो भनेर। अनि आगाले भन्यो, अनि गजल के हो त? तिम्रो सनेट चाहिँ 13औं शताब्दीदेखि आउने, गजल त 8औं शताब्दीदेखि छ बा, आज पनि त्यत्तिकै छ। हेर्नुहोस्, यति बहस भइरहेछ। यस्तो बुढो विधामा 1200 वर्ष पुरानो विधामा हामी आज यसरी बहस गरिरहेछौँ, ताजा बहस गरिरहेछौँ होइन। मेरो सानो निवेदन के हो भने, विनम्र निवेदन, अब हजुरको जति पनि पेट्रार्कन सनेटदेखि लिएर सेक्सपियर डनको सनेटमा पनि आयम्बिक पेन्टामिटर चाहिँ छ है। डाडम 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 डाडम, त्यो ब्रेक हुँदैन हेर्नुहोस् त्यो। तर फेरि सरले भन्नुभएको थियो नि सेक्सपियर चाहिन्छ, एडगर एलन पो उहाँले चाहिँ नि फ्री भर्समा फेरि लेखिदिनु भयो, पो चाहिँदो रहेछ नि त। त्यसैले हामी कहाँ त्यस्तो हुँदैन कि। मैले भने यो छ नि, म न त्यो के भन्नु कठोर बन्धन म नतोडौँला, अर्कोले तोड्छ कि। तर के हो भने एउटा फेरि अर्को आग्रह, छन्द अनि के अरे हाम्रो बहर र लय, लय निरपेक्ष गजल चाहिँ पनि छ नेपालीमा, लय सापेक्ष पनि छ। यदि लय निरपेक्ष त ठिक छ, त्यो एकदम फरक भइहाल्यो। लय सापेक्ष गजल भन्ने हो भने लय छन्द र बहरमा तात्विक अन्तर के हो त? ल मैले एउटा जान्न खोजेँ। कर्नल भन्छ नि जुन चुरो, चुरो त छैन जस्तो लाग्छ मलाई, एउटै हो। फरक के हो भने जस्तो कि हातका मैला सुन्नका थैला के गर्नु धनले, यो हाम्रो झ्याउरे सरले लेख्नुभएको गीत झ्याउरे, झ्याउरेमा 16 अक्षर हुन्छ र उच्चारण लेख्दाखेरि जे लेखे पनि 16का 16 अक्षर, अक्षर भनेको फेरि अक्षर भनेको नेपालीको अक्षर क होइन कि सिलेबल, सिलेबल सबै सिलेबलहरू दीर्घ उच्चारण हुन्छ। ल मेरो सानो खरायो, ख पनि दीर्घ उच्चारण हुन्छ। नेपाली यो नेपाली भाषाको फ्लेक्सिबिलिटी हो कि यो। हामी नेपाली भाषीहरू वरदान प्राप्त छौँ कि हामीले सरले भन्यो भने रस छ हो, हामी कहाँ सबै रस हुन्छन्। तर यदि मैले एउटा जस्तो कि आज त पुरै दिन हामीले गजलको चर्चामा बितायौँ, आज पुरै दिन गजलको चर्चामा बितायौँ भन्दाखेरि अर्थान्तर हुँदैन नेपालीमा। यो नेपाली भाषाको स्ट्रेन्थ हो, यो नेपाली भाषाको सबल पक्ष हो म भन्छु। त्यसले गर्दाखेरि जति पनि लोक के अरे शैलीमा लोक लयमा लेखेका गजल छन् नि, म तिनीहरू धेर थोर तिनले बहर नै हो है त्यो। किनकि मीरको जो मीर बहर छ नि, मीरको बहर, त्यो बहरे मीर भनेको पारसी त्यो के अरे ऊ होइन, त्यो बहर होइन, त्यो भारतमा प्रचलित लयहरूलाई सवाईलाई उनीहरूले लिएर बनाए, अरे यहाँ पनि त रहेछ नि भनेर अनि त्यसले सबै दीर्घ हुन्छ नि त्यहाँ पनि मीरमा त्यो सबै दीर्घ हुन्छ क्या। त्यो हाम्रो नेपालीका धेरै जस्तो लयहरूमा त्यो छ। त्यसले गर्दाखेरि यस्तो हुन्छ कि म फेरि प्युरिस्ट होइन पनि र हुँ पनि हुँ, किनभने दीपक सर बिर्सिनु भयो होला, पहिले यो छलफल गजलकोमा सरले लेखिराख्नुहुन्थ्यो। एकचोटि सरले प्रस्तावना के गर्नुभयो भने उसलाई हाम्रो बहर के अरे शेरलाई युग्म भनौँ कि के भनौँ भन्ने भयो होइन, सरले चाहिँ त्यस्तो लेख्नुभयो एउटा प्रस्तावना, अलिक नेपालीकरण गरौँ त सबै अवयवहरूको भनेर। अनि मलाई जिस्किन मन लाग्यो, मैले भने सर यदि सबै अब शेरको नाम नेपाली राखिदिउँ होइन, काफियाको नाम अब रदिफको नाम पनि नेपाली राखिदिउँ भने, हुन त काफिया भनेर त तुक त हो नि, तुकान्त अनुप्रास त हो नि त। अनि मैले भने त्यसो भएपछि त्यो जुन रचना बन्छ त्यसलाई गजल नै भन्ने मोह किन भन्ने, सरले भन्नुभयो त्यसलाई गजल होइन भन्ने द्रोह किन भन्नुभयो। अनि मैले हो नि त, त्यहाँ मोह र द्रोहको कुरा छैन कि। हामीले के गर्यौँ भने हामीले नेपाली गजल चाहिँ अन्तर्घुलन भएको हो है नेपालीमा, नेपालमा यो नेपाली संस्कृतिमा, नेपाली माटोमा, नेपाली भाषासँग यो अन्तर्घुलन भएको हो, यसलाई स्वीकार गर्नुपर्छ हामीले। र अर्को कुरा म फेरि अर्को एउटा विनम्र आग्रह के गर्न चाहन्छु, सरले भन्नु नि के अरे यो कोलोनाइज जस्तो पर्सियनभन्दा वेस्टर्नहरू ठुलो कोलोनाइजर हुन् के। अब अरे बाबा गजल ल्याउनेहरू त 19औं शताब्दीमै सिद्धिए, बेचारा रङ्गुन गएर मर्या होइन बहादुर शाह जफर जेलभित्र होइन, लगता नहीं दिल मेरा उजडे दयार में भनेर त्यहाँ गजल लेख्दै मरेको हो नि त। त्यसैले गर्दाखेरि यो सबै विधाकै जो बाहिरबाट आउँछ नि त्यो उपनिवेशवादी विधा हो, त्यो ऐजीहरू हो। नेपालको मौलिक कवितालाई त यो गजलले सिद्ध्याएको हो नि त, मतलब कमजोर पारिदिएको हो नि त, ऐजीहरू त हो। तर हामीले यो ऐजीहरूलाई स्वीकार गर्यौँ के, यो मलाई लाग्छ, मेरो आग्रह त्यो है।
धन्यवाद। घनश्याम सर, कठोरता भन्दा पनि लचकता छ भन्ने खालको कुरा आयो। लचकता रहेछ, जसरी जस्तो लयमा लेख्दा पनि त्यो कहीँ न कहीँ बहरमा मिल्न जान्छ भन्ने कुरा रहेछ। हजुरले किसान दाईसँग, प्रभाकर दाईसँग मैले सुनेको, उहाँहरूसँग कुरा गर्दाखेरि पनि तपाईँले उच्चारण गर्दा, तपाईँले गाउँदै गर्दा लय भङ्ग भएन भने त्यो छन्द हो, गहर बहर हो भन्नु भएको मैले सुनेको थिएँ। अब यहाँनिर यो खासमा अहिले पछिल्लो समय उठेको बहरको विषय चाहिँ त्यो लेखिसकेको विषयमा तलपट्टि गएर यो फलानु बहरमा छ भनेर नलेखेको भएर चाहिँ खास समस्या भएको हो र?
अब यो लय अघि पनि कुराहरू आएको छन्, दीपकजीले समेत कुराहरू राख्नुभयो। के भन्दा तपाईँको संस्कृतमा एउटा भनाइ छ, यदक्षरः परिमाण तत्छन्द। अक्षरको परिमाण नै छन्द हो। अक्षर भनेको सिलेबल, अक्षर भनेको हामी एकदम भ्रममा छौँ, अक्षर भनेको वर्ण ठान्छौँ हामीले, अक्षर भनेको सिलेबल। त्यसैले सिलेबलको एकरूपता नै छन्द हो, त्यो बहर पनि त्यही नै हो। अझ अर्को एकजना संस्कृतकै विद्वानले भन्नु, अक्षरै गणना यत्र तद्वृत्तमिति कथ्यते। अक्षरको गणना गरेर ठ्याक्क ठ्याक्क मिल्यो भने त्यो छन्द हो, वृत्त भनेको छन्द है। यसकारण त छन्दमा केही कठोरता छन्। छन्दले गगन भन्छ, सगर भन्छ, नगर भन्छ। छन्दले चाहिँ तिनवटा रस्सो मान्यो त्यसलाई, होइन? तपाईँ लचकता कुरा पनि सोध्नुभयो नि मलाई, होइन?
हजुर,
तर बहरले त्यो मान्दैन, बहरले उच्चारणलाई प्राथमिकता दिन्छ। म अध्ययन गरिरहन्छु। अस्ति पनि मैले एउटा गजल की प्राथमिक पुस्तिका भन्ने एउटा मगाएँ हिन्दीबाट, होइन? मसँग धेरै 30-40वटा गजलका सैद्धान्तिक किताब छन्, अध्ययन गरिरहन्छु। त अब त्यहाँ के छ त भन्दाखेरिमा त्यो तिनवटा रस्सो त्यहाँ भयो भने यहाँ चाहिँ त उच्चारण, गजल कही जाती है, गजल रची नहीं जाती है, गजल कही जाती है। किन कही जाती है भनेको भन्दा भन्ने हो, त्यो बोल्ने हो, बोल्ने भाषामा हो। त्यसैले नगर एक रस्सो अर्को दीर्घ हो, नगर। सहर एक रस्सो एउटा दीर्घ हो, सगर अथवा अब जे भनौँ न हामीले यस्ता खालका, होइन? मत भन्यो भने मत एउटा दीर्घ हो, मत बहरमा चल्दैन। संस्कृतमा मत हुन्छ, बहरमा मत हुँदैन, किनकि मत त्यो उच्चार्य भाषा होइन। उच्चार्य भाषा भनेको मत हो, मत हिम्मत हो। छन्दमा हिम्मत बनाउनुपर्छ। यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ विदुरजी, छन्दको राम्रो हुनुहुन्छ। त छन्दले भयो हिम्मत भन्नुपर्छ भन्छ, तर बहरले त्यस्तो पाइँदैन, त्यसको उच्चारण नै हिम्मत हो। गजल त कही जाति होइन। त्यसैले हिम्मत, उहाँले मिरका कुरा गर्नुभयो नि, मिर बहर यति गजब छ सब सुरुमा सिक्नलाई कि दुईटा रसो रसो हुने खालका, दुईटा रसोले एउटा दीर्घ बनाउने खालका ल्याएर ट्याक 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 दुई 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 दुई, होइन? मुस्तफैलुन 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 तेरी मेरी बातें हो, अब यस्तै यस्तै होगी भयो, एउटा पङ्क्ति बन्यो, होइन? एउटा मिश्रा बन्यो है। त्यसैले लचक भनेको त्यो हो। त्यसै अनि फेरि अर्को कुरा, बहरमा शब्दको अडानमा, शब्दको अन्तमा आकार, दीर्घ इकार, दीर्घ उकार, एकार र ओकार, यिनीहरू रस्सो पनि चल्छन् बहरमा, छन्दमा चल्दैन।
यति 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 धेरै बहरमै यति धेरै लचकता रहेछ भने त्यो अरू लय मिलाएर लेखिएका गजलहरू पनि कुनै न कुनै बहरमा ढल्छन्, तर बहरको नाम नदिएको कारणले ती खारेज भएका हुन् कि कसो हो भन्न खोजेको मैले अघि मैले सोधेको प्रश्न त्यो हो।
त्यो रस्सो त छ। अनि फेरि पनि मजाले मिल्छ। त्यस्तो भन्न पाइँदैन, त्यस्तो भन्न पाइँदैन। त्यस्तो त्यो उसको बहर मिलेको छ भने नि, अस्ति मेरो के भयो भन्दा एकजना अस्ति स्वरूपभक्त दाईलाई मैले एउटा उदाहरण दिएँ मुना मदनको, नछाडी जानुस् हे मेरा प्राण अकेली मलाई, ठ्याक्कै बहरमा ल्याउनुहोस् त, फौल फैलुन फौल फैलुन फौल फौलुन। ल यहाँ साथीहरू, बहरको साथीहरू कोही हुनुहुन्छ? फौल फैलुन फौल फैलुन फौल फौलुन, ठ्याक्कै त छ त। त्यही लयमा हामीले रसोदीर्घ मिलाएर गजल लेख्न सक्छौँ।
थोरै थोरै पछाडि फर्किन चाहन्छु सर म।
त्यसै हस्।
यो बहरको विषय पुनर्जागरण कालको सुरुतिर खासै थिएन, सरहरूले आफूले पनि सुरु सुरुमा लेखेका गजलहरू बहरमा थिएनन्। ठ्याक्कै बहर जान्नुपर्ने रहेछ, बहरमा लेख्नुपर्ने रहेछ भन्ने सरलाई ज्ञान त्यो एउटा अथवा मोटिभेसन जस्तो समय।
ए ल, यो अति राम्रो प्रश्न गर्नुभयो। मैले एउटा आर्टिकलमै लेखेको छु यो कुरा। मैले 2046 सालमा मनु ब्राजाकीज्यूको गजल गाथा भन्ने एउटा लेख, आलेख मधुपर्कमा पढेँ।
समकालीनमा हो, समकालीनमा मधुपर्कमा पनि थियो गजल चर्चा थियो, मधुपर्कमा दुइटैमा थियो। मधुपर्कमा गजल चर्चा, उसमा गजल गाथा थियो, दुइटै पढेको छु मैले। मेरो गजल 45 सालमै मधुपर्कमा छापिएको थियो। मनु बर्जाकीजीले त्यो उसमा चाहिँ पछि मधुपर्कमै अर्को आर्टिकल लेख्दा 46 सालमा लेख्दाखेरिमा मेरो त्यो एउटा मात्रै गजल छापिएको थियो, 3टा शेर त्यसका उदाहरण दिनुभयो उहाँले र अत्यन्त राम्रो गजल, सम्भावना भएको गजलकार पनि लेखिदिनु भयो। जीवनमा एउटा मात्रै गजल छापिएको थियो है। त के भयो भन्दा उहाँले त्यो गजल गाथामा के अरे गजल बहरमा लेखिन्छ, बहरका लागि यी 8वटा रुक्न छन्, फौलुन, फाइलुन, मुतफाइलुन, मुस्तफिलुन, एक किसिमले 8वटै मफुलातसम्मका 8वटै रुक्न समेत उहाँले रसदीर्घ मिलाएर ठ्याक्कै राख्नु भएको छ। दीपक भाइले ठ्याक्कै मलाई सम्झाउनु भयो अहिले। त्यो छ। त्यो देखेपछि मलाई ओहो यो रह्स्व दीर्घ ह्रस्व दीर्घमा त्यहाँ उहाँले चाहिँ 1 2 1 2 नगरिकन त्यो IS IS राख्नु भएको थियो। म त छन्दको राम्रो ज्ञाता, छन्दमा मेरो काव्यहरू निस्किसकेको, कविताहरू छापिरहेको थियो। अनि मलाई यो त छन्दसित पो मिल्दो रहेछ त भनेपछि अनि मैले के हो त बहर, साँच्चीकै के हो त रुक्नहरूका भनेपछि हिन्दी उर्दूका किताबहरू मगाएँ मैले। अहिले जस्तो सुविधा थिएन, लखनऊबाट मान्छेहरूसित मगाएर अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदा अनि मैले के गरेँ भन्दाखेरिमा यो पछि भीमनिधि तिवारीको किताबमा पनि त्यो के लेख्नुभयो भन्दा उहाँले भूमिकामा गजल यसरी लेख्न सकिन्छ, उहाँले रुक्न केही पनि भन्नु भएन, यसरी लेख्न सकिन्छ भनेर IS IS ती खाका देखाउनु भयो उहाँले पनि, त्यो पनि देखेँ। अनि त्यसपछि अनि उहाँकै गजल हेर्छु त फेरि उहाँकै गजल बारेमा मेरो लेखेको 52 सालमै मधुपर्कमा छापिएको छ, जबकि उहाँले सूत्र दिनुभएको छ, सूत्र मिलाएर लेख्नु भएको छैन गजलहरू है, सूत्र दिनुभएको छ आफै, सूत्र मिलाएर लेख्नु भएन, अलिकति ऊ हुन्छ, धैर्य गरौँ है त। अनि फेरि मलाई उहाँलाई मैले लेखेँ त्यहाँ, त्यो समीक्षामै समालोचनामै लेखेँ, आफै सूत्र देखाउने, आफैले सूत्रलाई अवलम्बन नगर्ने भीमनिधि तिवारीको यो कमजोरी देखियो भने मैले। त्यसपछि मैले उसको हाम्रो यो के अरे ढुङ्गेल, शम्भु प्रसाद ढुङ्गेलको गजलहरू हेर्छु, ठ्याक्कै यता चाहिँ भुजङ्ग परियारसित छन्दसित मिल्छन्, उता मुतकारीसित मिल्छ। त्यो मेरो समालोचना छापिएको छ, त्यो प्रस्तुति हो कि के पत्रिकामा छापिएको छ, धेरै अगाडि छापिएको छ। मैले त्यहाँ छन्द र बहर यिनी यिनी, यो छन्द यो बहरमा मिल्दो रहेछ भनेर लेखेको छु, मेरो समालोचनाको किताबमा पनि परेको छ त्यो है त। अनि त्यसपछि मैले के गरेँ त भन्दाखेरिमा गरिमामै छापिएको छ मेरो मोतीराम भट्टको गजलहरूको मूल्याङ्कन गर्ने क्रममा उनका सम्पूर्ण गजललाई को बहरको वर्गीकरण गरिदिएको छु मैले। अब सरलाई थाहा छ निश्चितै पनि यो कुराहरू। मैले उनके जति गजल जति बहरहरू मोतीरामले लेखेका छन् ती प्रत्येक गजलको बहरहरूको वर्गीकरण गरेको समालोचना, लामो समालोचना त्यति बेलाको गरिमामा 52 सालतिर होला, कति सालतिर होला है, त्यो पनि मेरो किताबमा पनि समालोचनाको सङ्ग्रहमा पनि छ। यसरी मलाई यसरी त्यति बेलैदेखि म प्रभावित भएँ। तर हाम्रो यात्रा होइन, स्पष्ट कुरो भन्नुभन्दा म ललिजनजीबाट, ललिजन मेरो गुरु, अहिले पनि गुरु नै मान्छु, उहाँ यहाँ आउनु भएन, यद्यपि उहाँ बहरमा पटक्कै हुनुहुन्न। के लेख्छौ घनश्याम यो तिमीले IS IS यो बेकार किन लेख्यो भनेर एकचोटि पोखरा के अरे विराटनगरमा भन्नुभयो, विराटनगर कार्यक्रममा हामी सँगै सबै सम्मानित छौँ, ज्ञानदाई पनि हुनुहुन्छ है त।
हुन्छ, अब हामी अगाडि आउँला सर, म त्यसमा फेरि जोड्छु।
त त्यसपछि मैले हाम्रो धार भनेको त नेपाली लयमा थियो नि त, लोकलयमा थियो, अक्षरको एकरूपतामा थियो। त्यसकारण मैले मेरो गजल सौन्दर्य मीमांसा तपाईँले हेर्नु भएको छ होला, त्यहाँ मैले नेपाली गजलका प्रकारहरूमा 6 अक्षरदेखि 20 अक्षरसम्मका पुरा प्रकारहरूको मसँग किताब छ। मैले दिपकजीलाई दिनेछु त्यो किताब है सर, दिपक सर तपाईँलाई म दिन्छु, तपाईँलाई पनि म किताब त्यो दिन्छु, त्यो वर्गीकरण गरेको छु। त जब मैले त दोहोरै लेख्थेँ, मैले त जमेको थियो दिल पगाल्यो कसैले, मलाई उतै तान्न थाल्यो कसैले, यो त मैले त कति 47 सालमै लेखिसकेको थिएँ, बहरमा त लेखेको थिएँ त, तर बेबहरमा पनि लेखेको थिएँ। कुरो त्यही हो। पछिल्लो चरणमा आइसकेपछि म पूर्णत अब म चाहे रूढ हुँ, अतिजीवी हुँ, गजल वास्तवमा गायनका लागि बहरमै लेख्नु पर्दो रहेछ। अब गजलमा बहर सिकाउने काम गरिरहेको छु र बहरमा लेखिरहेको छु। बहरमा नलेख्नेहरूप्रति मेरो कुनै आपत्ति छैन।
होइन, बहरमा लेखेको विषयमा भन्दा पनि बहरमा नलेखेका चाहिँ गजल भएनन् भन्ने विषय बढी बाहिर चाहिँ हजुरको आशय आफ्नो ठाउँमा छ र बाहिर आशय जाने बेलामा चाहिँ बहरमा नलेखिएका, बहर नाम नदिएका गजलहरू खारेज भए, यिनीहरू गजल भएनन् भन्ने बाहिरको पिर चाहिँ समस्या थियो।
हजुर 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 होइन होइन, बहरमा लेख्नेहरूका लागि त बहर बिग्रेको भने खारेज, बहरमै लेखेन भने त के गर्ने?
ल सरसँग फेरि आउँछ एकछिनमा।
बहरमा लेख्नेहरूको बहर बिग्रेको छ भने त खारेज भन्नै पर्छ।
है।
हुन्छ, हामी फेरि म त्यतातिर आउँछु। ज्ञानु सर, 30को दशकको सुरुवाततिर जुन पुनर्जागरण काल भयो, यहाँको जुन 3 शेरको गजलबाट त्यसलाई हामीले पुनर्जागरण काल मानेका छौँ। हजुरबाट त्यो समयमा गजलको पुनर्जागरण भइरहँदा त्यति बेला हजुरले गजल लेख्ने एउटा प्रेरणा अथवा एउटा आधार त केही लिनुभएको थियो होला। त्योभन्दा अगाडि मोतीराम भट्टबाट नेपालमा गजल भित्रिँदा पूर्णतया, करिब करिब पूर्णतया भनौँ, पछिल्लो अब भीमनिधि तिवारी जिगरका गजलहरू त्रुटिपूर्ण थिए भन्नुभयो सरले, करिब करिब बहरमा छन्दमा अभ्यास गरेको पाइयो नेपाली गजलमा। तर हजुरबाट सुरु हुने बेलामा त्यो बहरको ज्ञान कहाँनिर अथवा बहरको बारेमा कुरा कहाँनिर छुट्यो कि, अथवा त्यसको लागि हजुरले गजल लेख्नको लागि आधार चाहिँ कसरी, प्रेरणा चाहिँ कसरी लिनुभएको थियो त्यो बेलामा?
हेर्नुहोस्, पहिलो कुरा त लेख्ने मान्छेले गजल जानेर लेख्दैन, प्रेरित भएर लेख्छ। त मैले मोतीराम भट्टदेखि भीमनिधि तिवारीसम्मको मैले गजल पढेको थिएँ। त्यसपछि कुनै पनि नेपालीले को गजल मैले पाइनँ। म खोजी नीति गरेँ, मैले धेरै खोजी नीति गरेँ। आफूले लेख्नुभन्दा पहिले मैले धेरै खोजेँ, पाइनँ। तर म तराई, पहिले तराईको बासिन्दा, मोहना नदीको वारी भारतको उत्तर प्रदेश दुधुवा चन्दन चौकी जङ्सननिर पिलिभितको एकदम छेउ र पारी मोहना नदीको पारिपट्टि मेरो घर थियो। लखनऊ आउन जाँदा, बरेलीमा सिनेमा हेर्न आउँदा, दुधुवामा मुद्रा हेर्न आउँदा धेरै उर्दू हिन्दी गजलको मलाई स्वाद बसिसकेको थियो र त्यसैबाट मैले फेरि म जानेर लेखेँ होइन, त्यो प्रेरित भएर लेखेँ। त गर्ने त्यही हो, जानेपछि त हामीले आफूलाई सच्याउने हो। गजल सिकेर सिकिँदैन। गजलको चाहिँ जग शिक्षा त्यो अध्ययनद्वारा उपार्जित ज्ञान होइन, सो अर्जित अनुभव सम्पन्नताको आधारमा गजल लेखिन्छ। मेरो मान्यता त्यो थियो, त्यही अनुसार मैले लेख्ने गरेँ। अब अहिले के भइरहेको छ भने अब अहिले घनश्यामजीले पनि गजलको पुनर्जागरणकाल 42बाट प्रसङ्ग गर्नुभयो, कुन सन्दर्भमा। अब यसो गर्नु भनेको माध्यमिककालीनको इतिहास लेख्दा मोतीरामलाई पन्छाएर शम्भुप्रसाद ढुङ्गेलबाट सुरु भयो भन्ने जस्तै त्यो परिपाटी आएको आउँछ कि आउँदैन भोलिको दिनमा। यो सब यो बिग्रियो कहाँ भने अहिले यो बहसको किन जरुरत पर्यो हामीलाई? यस्तो कार्यक्रम परिचर्चा कार्यपत्रको चाहिँ हामीलाई किन आवश्यकता पर्छ? किन यो अनेक तर्क चाहिँ कुतर्कको चाहिँ जालमा जनतालाई लिन्छ? यो कहाँ गएर बिग्रियो भने यो बिग्रिनुको कारण हामी उर्दू गजलको मोडेल अगाडि राखेर हामी नेपाली गजललाई चाहिँ तुलना गर्छौँ, जुन चाहिँ अति अनुचित हो। किनभने उर्दू गजल मुस्लिम संस्कार, मुस्लिम धर्म, मुस्लिम कल्चर त्यो अवस्था अनुसार जन्मेको हो। हाम्रो त आफ्नै कल्चर छ, आफ्नै संस्कार छ, हाम्रो आफ्नै परम्परा छ। हम जब हाम्रो आफ्नै हाम्रो जनजीवनमा पहाडतिर जताततै हाम्रो एउटा लोकदोहोरी जोहारी गीत त्यो उर्दूको चाहिँ कव्वालीभन्दा हाम्रो कम छैन भने हामी गजललाई पनि त्यही कव्वाली जस्तै नेपालीकरण किन नगर्ने? भारतमा भारतेन्दु हरिश्चन्द्रले अब हिन्दी गजल हामी लेख्छौँ भनेर जुन अभियान सुरु गर्यो त्यस्तै सुरु मोतीराम भट्टले गरेको भए आज यो खिचलो हुने थिएन। मेरो भनाइ यही छ, बिग्रे त्यहीँ हामी उर्दू मोडल अगाडि राखेर लेख्ने होइन, हाम्रो नेपाली परम्परा, नेपाली संस्कार, हाम्रो नेपाली जनजीवन
होइन, त्यस्तै गरेर हजुरहरूले हजुरहरूको अथवा त्यो पुस्ताले त्यति बेला
मैले त्यही गर्न खोजेको हो। किन दुष्यन्त कुमारले यहाँ दुष्यन्त कुमारको चर्चा धेरै गर्छन्। दुष्यन्त कुमार भन्दा मैले हिन्दीमा लेख्ने शमशेर बहादुर सिंह थिए, बलवीर सिंह थिए, गया प्रसाद सिंह थिए। शमशेर एउटा रामप्रसाद बिस्मिल्ला 1857को चाहिँ क्रान्तिमा रामप्रसाद बिस्मिल्लाले हिन्दीमा गजल लेख्दा त्यो यति लोकप्रिय भयो कि कमाल पासाले तुर्किस्तानमा आफ्नो सिटीको नाममा बिस्मिल्ला सिटीमा राखेको छ। मात्र 5वटा जाने गजलको त्यत्रो प्रभाव थियो हिन्दीमा लेख्दा। हामी किन त्यो उर्दूको चाहिँ हामी अङ्ग्रेजीको दास भयौँ भन्छन्, यो नेपाली गजलमा उर्दूको दास भइरहेका छौँ होइन।
दुष्यन्त कुमारको नाम आयो, मलाई एउटा याद आयो, मैले निकालेँ। यो प्रज्ञाले गरेको गजल महोत्सवको यो गोष्ठी पत्र घनश्याम सर र घनेन्द्र ओझा सरले मिलेर लेख्नु भएको थियो। अमीर खुसरोबाट सुरु भएको हिन्दी गजल लेखनको इतिहास मीर, गालिब, दुष्यन्त कुमार, बशीर बद्र हुँदै अगाडि बढिरहेको छ। यही गजल परम्परामा नेपाली साहित्यमा पनि गजलले प्रवेश गरेको मानिन्छ भन्नुभएको छ। दुष्यन्त कुमारको नाम यहाँ रहेछ। दुष्यन्त कुमारका गजल त बहरमा शास्त्रीयतामा खास छैनन् कि मैले बुझेसम्म। नेपाली गजलकारहरूको नाम चाहिँ त्यहाँ अटेन, गजल बहरमा नभएको भएर
दुष्यन्त कुमारका गजल बहरमा छैनन् कि भन्ने तपाईँको धारणा हो। दुष्यन्त कुमारका सबै गजलहरू बहरमा छन्, कसैले पनि त्यहाँ शङ्का गर्नै हुँदैन। एकदम त्यो बहरलाई आत्मसात गरेर उहाँले लेख्नुभएको छ। दुष्यन्त कुमारलाई मैले गहन अध्ययन गरेको छु। जस्तै भनौँ न, अब हामी सिधै के भनिन्छौँ भन्दा और के अरे अब तो इस तालाब का पानी बदल दो, ये कमल के फूल कुमलाने लगे हैं, यसरी भनिदिन्छौँ है। अब त्यहाँ बहर के हो त भन्दा अब तो इस तालाब का पानी बदल दो, फाइला तुन फाइला, यो सबै गजल अब तो इस तालाब का पानी बदल दो, ये कंवल के फूल कुमलाने लगे हैं। बहरमा हो एकदम। त्यो एउटा उदाहरण दिएँ, टोटल बहरमा छन्, तर मान्छेहरू झुक्किन्छन्, यसो हेर्छन् अनि त्यो बहर पत्ता लगाउँदैनन् अनि गद्य शैलीमा वाचन गरिदिन्छन्। फरक
मान्छेहरूभन्दा पनि स्वयं दुष्यन्त कुमार नै झुकिए कि त्यसो भए?
होइन, त्यही
दुष्यन्त कुमारको गजलहरू उनी आफै पनि यो शास्त्रीय बहरलाई तोडेर अगाडि बढ्ने अभियन्ताको रूपमा मैले पढेको थिएँ कतै,
मैले होइन, त्यो होइन, त्यो ए होइन होइन होइन, त्यो शास्त्रीय नियमलाई तोडेको हुँ मैले।
मैले चाहिँ होइन, मैले कतै पढेको कुरा गरेको सम्झिनँ। शास्त्रीय नियमलाई
शास्त्रीय नियमको अर्थ के भन्दा त्यो विधागत शास्त्रीय नियम र भाषागत शास्त्रीय नियमलाई तोडेको हुँ। भाषामा उनी के भनेको छ भन्दा मेरी भाषाई विशेषता, उनले उनको भन्दा के भन्दा मेरो भाषाको विशेषता उर्दू पनि होइन, हिन्दी पनि होइन। हिन्दी बुझ्नेले ए उर्दूमा लेख्यो भन्दैलान्, उर्दू बुझ्नेले यसले त हिन्दीमा लेख्यो भन्दैलान्, उर्दूकाहरूले मलाई गाली गर्लान् शुद्ध भाषा लेखेन भनेर, हिन्दीकाहरूले मलाई गाली, उनको एउटा भनाइ त्यो चाहिँ छ एउटा। अनि विधागत हिसाबले के अरे प्रस्तुति कथ्यगत हिसाबले त उनी अब प्रगतिशील नै थिए, त्यसकारण उनका सबै विद्रोहकै चेतना बढीभन्दा बढी छ उनका गजलका शेरहरूमा। त्यो प्रेम प्रणय भावका गजल लेखिरहेको एउटा समाजमा, एउटा समुदायमा, के अरे एउटा युगमा एक्कासी आएर उनले चाहिँ त्यो विद्रोही चेतनाका गजल जब लेख्न थाले, त्यस कारण उनले चाहिँ उसले परिवर्तन गर्यो भन्ने धारणा मात्रै हो, बहरलाई उनले त्यागेका होइनन् है त।
हुन्छ, यसलाई यहीँ रोकौँ।
हजुर,
अलिकति परिवर्तनको सम्बन्धी केही कुराहरू गर्न चाहन्छु। रमेश सर, स्नातकोत्तरमा नेपाली गजल विषयमा शोधपत्र गर्नुभएको छ। गजलको उत्पत्तिदेखिको इतिहास हजुरले पनि छिचोल्नु भएको छ। सुरुदेखि आजसम्म आइपुग्दा गजलले कसरी कसरी स्वरूप परिवर्तन गर्दै आएको छ, त्यसमा के के परिवर्तनका कुराहरू रेखाहरू देखिएका छन्, केही सरस्वती टिपोट गर्न सकिन्छ?
यो चाहिँ अलि अब एउटा शोधकै विषय भयो। यो चाहिँ मलाई यो चाहिँ अब एक ठिक छ, यो चाहिँ मलाई शीर्षक दिनु नि मेरो विद्यार्थीलाई शोध गराउनलाई काम लाग्ला।
छोटकरी।
हाम्रो बराल गुरुले त्यो शीर्षक पाउनुभयो त यसमा गर भन्नुहुन्थ्यो होला। तर पनि के हो भने सुरुमा अलिकति बहरमा आएको, बिचमा त लगभग ढुङ्गेलपछि त नेपाली गजल हराएकै हो। अहिले दाइले कुरा उठाउनु भयो, मैले पनि त्यो गजल खोज्दै जाँदाखेरिमा त त्यो वर्गीकरण गर्दाखेरिमा माध्यमिक काल कहाँनिर भन्ने, नेपाली गजलमा माध्यमिक कालै छैन। काल विभाजन गर्ने हो भने ढुङ्गेलसम्मलाई प्राथमिक काल भन्ने, त्यसपछि ज्ञानुवाकर दाईबाट उहाँले 27 28 कहिलेदेखि लेख्न थाल्नुभयो, छापिन चाहिँ 36मा हो क्यारे, रूपरेखामा छापिएर आयो, 35 सालमा रूपरेखामा छापिएर आयो 3 सेरको। त्योभन्दा अगाडि लेख्न चाहिँ त हाम्रो बुद्ध दाईले छापिएका सङ्ग्रहमा चाहिँ 27मा लेखेँ 25मा लेखेँ भन्नुभएको छ। तर मैले त्यही त अब लेख्न त कहिले लेख्यो बुद्ध दाईको गजलहरूमा त्यो हजुर प्रमाणित हामीले मानिरहेकै छौँ। त्योभन्दा अगाडिको बिचको 2000देखि 37सम्मको लगभग त 36 37 38 वर्ष त नेपाली गजल सुस्ताएकै हो। त्यो सुस्ताएको त्यो इतिहासलाई त अब त्यसलाई अब मृत त नभनौँ, सुस्ताएको स्थिति हो। त्यसपछि त आधुनिक काल नै हो। आधुनिक कालमा दाइका गजलहरू हेर्दाखेरि म पनि अघि घनश्याम सरले भनेको त्यो आर्टिकल मेरो पनि एमएको थेसिसको स्टार्टिङ पोइन्ट त्यही आर्टिकल नै हो, त्यो गजल गाथा।
अनि त्यो हेरिसकेपछि दाइको गजल हेर्छु, दाइको गजल सिरानी राखेर अगाडि बढेको छु। माथिकोमा हेर्छु 7 अक्षर छ, तलकोमा हेर्छु 17, 18, 19, 20 अक्षर पनि छ। नेपालीमा त्यो गायनले त्यसरी तानेर त्यो आ गरेर 7-8वटा अक्षर पुर्याउनु त सकिन्न होला, तैपनि भावले चाहिँ मलाई मजाले छोएको हो। त्यसपछि नेपाली गजलहरू आइराखे। जस्तो घनश्याम सरले अहिले आफू सच्चेको कुरा भन्नुभयो, सच्चिन पाइन्छ, मजाले सच्चिन पाइन्छ। तर अहिले भरतपुर महानगरपालिकाले 8 लेनको बाटो बनायो, कोही बेलामा त 1 लेनको मात्रै थियो, कोही बेलामा त पिचै थिएन, गोरेटो मात्रै थियो। म चितवन झर्दाखेरि पिचै थिएन, त्यो पिचै थिएन भने त भरतपुरको बाटै होइन, अहिलेको मात्रै 8 लेनको बाटो हो, बिचमा चाहिँ डिभाइडरवाला बाटो हो भन्ने मान्यतामा छैन। गजल गजलकै रूपमा अगाडि बढिरहेको छ। अहिलेको गजल, अहिले अब हामी गजल जति बेला सिक्थ्यौँ त्यति बेला चाहिँ अब के अरे बराल गुरु पनि अलिक गीतमा बेसी केन्द्रित हुनुहुन्थ्यो। सम्भवतः उहाँले पहिलोचोटि, उहाँ अब मेरो कुरा गर्छु, म एमएको फर्स्ट इयरको टपर विद्यार्थी, मलाई गाइड गर्नलाई प्राध्यापकहरू हारालुची गरिरहेका थिए। अनि बराल गुरुलाई त्यति बेला सह पनि बनाएका थिएनन्, उपमा हुनुहुन्थ्यो। मैले गजलमा गर्छु भनेपछि सबैको रुवाबासी भएछ, कोही गजल बुझ्दैनन्। अनि बराल गुरु अगाडि आउनु, म गर्छु यसलाई। अनि त्यसपछि मेरो थेसिसको भाइमा 2 घन्टा भएको थियो, सरले ढोका खुला राखिदिनु भएको थियो। त्यति बेला चाहिँ ठाकुर पराजुली सर चाहिँ के अरे विभागीय प्रमुख हुनुहुन्थ्यो, उहाँलाई एमएमा गजल छिराउनु थियो, गजल थिएन एमएमा त्यति बेलासम्म। अनि बराल गुरुले पनि ल रमेश त नडरा, ढुक्कले बोल, 2 घन्टाको थेसिसको भाइबा त त्यो अहिले त पिएचडीको थेसिस पनि 2 घन्टाको हुँदैन, एक आधा घन्टामा के गजलको के पिएचडीको थेसिस टुङ्गिन्छ, के अरे अब त्यो के अरे डिन कार्यालयले त्यति बेला टाकटुक पारिदिइहाल्छ। त्यो कुराहरू हो। अहिलेको गजलमा चाहिँ सचेतता मजाले आएको छ। अहिले इन्टरनेटमा तपाईँले गुगलमा सर्च गर्यो भने पाउनुहुन्छ। अब के अरे अब त्यो मिर गजल त्यो शैलीमा त किन लेख्नुपर्छ र, हामी आफ्नै लयमा लेखिहालौँ, केही फरक पर्दैन। अहिले गजल लेखिरहेको छ, तर अघि तपाईँले जुन सुस्ताएको कुरा गर्नुभएको थियो, यात्रामा कोही अलि अगाडि हिँड्छ, कोही थाक्छ। अझ पहाडतिर चढाइमा जाने हो भने मुक्तिनाथको यात्रा तपाईँ जानुभयो होला, माथितिर पुग्ने बेला त एउटा स्टेप चढेपछि अनि 5 मिनट नरोकी नसुस्ताइकन माथि पुग्नै सकिँदैन त। अब मलाई लाग्छ नेपाली गजल चाहिँ उत्कृष्टतिर गइरहेको छ, त्यसले गर्दा रोकिएको हो।
हजुरले अध्ययन गर्ने क्रममा मोतीराम होइन, अध्ययन गर्ने क्रममा भनेको, अध्ययन गर्ने क्रममा मोतीराम भट्टबाट सुरु भएको गजल करिब करिब उपेन्द्रबहादुर जिगरसम्म आइपुग्दा त्यसपछि सुस्तायो।
म डक्टरी गरेको छैन, मैले एमए मात्रै गरेँ। हजुर,
त्यो सुस्ताउन सक्नको कारण लाई अहिले यो अस्तिको त्यो प्रज्ञाको घोषणापत्रपछि सुस्ताएको कुरासँग रिलेट गरेर हेर्न सकिन्छ, फेरि सुस्ताउन खोजेको, फेरि बन्द हुन खोजेको भनेर,
खै अब त्यसरी त त्यति बेला त दाइ पनि घोषणापत्र आएको थियो र थिएन नि, जिगर पछाडि घोषणापत्र त आएको थिएन। तर त्यति बेला गजलमा केही त्यति बेला गजलमा त्यति बेला चाहिँ अलिक त्यो रुचि नभएको हो कि, यसरी पनि हेरौँ न।
अथवा त्यसको सुस्ताउन सक्नको कारण
त्यति बेला चाहिँ जस्तो नेपाली साहित्यमा स्वच्छन्दतावाद आयो, स्वच्छन्दतावादले गद्य लयका कविताहरूमा चाहिँ कविहरूलाई आकर्षण गर्यो, अनि गजलमा अलि सुस्ताएको होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
गजलकै अथवा यस्तो हुनसक्छ, मोतीराम भट्टले बहरका अभ्यास गराउनु भयो उहाँको मण्डली मार्फत होइन, जिगरसम्म आइपुग्दाखेरि अर्कानहरू पनि दिनुभयो, रुक्महरू पनि दिनुभयो, आफ्नै किताबमा दिनुभयो, तर बहरमा लेख्नु भएन।
हजुर,
अब यो त जटिल रहेछ, यो बहरमा लेखेर यो गजल साध्य छैन, लेख्न सकिँदैन, यो छोडेर अगाडि बढ्नु ठिक छ भन्ने लाग्यो हो त युगलाई
हुन पनि सक्छ, त्यसको बारेमा त अलिक गहन अध्ययन नै हुनुपर्ला, त्यति फ्याट्टै भनिहाल्न त गाह्रो होला। अब यो बारेमा चाहिँ घनश्याम गुरुले भन्नुहुन्छ कि?
होइन। मोतीराम भट्टको मोती मण्डली मार्फत गजलका बहरहरू छन्दहरूमा गजल लेख्ने अभ्यास त्यति बेला चल्यो, तर जिगरसम्म आइपुग्दाखेरि बहरको चेतना त आइराख्यो, तर गजल बहरमा आएन। हजुरले पनि त्यो कुरा अघि सम्झिनु भएको छ, गजलहरू शास्त्रीयतामा बाँधिएका पाइएनन्, भीमनिधि तिवारीका पनि पाइएनन् भन्ने अघि हजुरले पनि जोड्नु भएको थियो होइन।
हजुर
त्यसपछि ठ्याक्कै नेपाली गजल लेखन चाहिँ रोकियो, केही दशक नै रोकियो, 30-40 वर्ष नै रोकियो करिब करिब होइन।
हजुर हजुर, एकदम हो हो हो।
त्यो रोकिनुको कारण गजलको बहरको कठोरता हुन सक्ला?
मलाई लाग्छ यो बिचमा जुन किसिमले गजल लेख्ने पहिले त्यो 76 सालको प्रज्ञाको त्यो घोषणापत्रभन्दा अगाडिको जुन लहर थियो, जुन गति थियो, त्यो गति त्यस घोषणापत्र भइसक्यो, त्यो घोषणापत्रको भइसकेपछि अलिकति गति सुस्त भएकै हो। र
अगाडि मोतीराम भट्टतिर पुगेछ, जिगरबाट रोकियो कि छोड्यो, त्यो रोकिनुमा चाहिँ गजलको बहरको कठोरता पनि कारण थियो कि भन्न खोजेको।
ए जिगर, ए उपेन्द्र ल ल त्यहाँ पनि म जान्छु। जिगर एक थरीले अस्ति मलाई घनेन्द्र ओझाले भन्नुभयो जिगरको कहाँ बहरमा छ भन्नुहुन्छ के। जिगरले जति बहरलाई लचकतालाई अपनाएर गजल त्यो कालमा कसैले पनि लेखेका थिएनन् जिगरले जति है। उनका हरेक गजलमा, नेपाली गजलमा लचकतालाई अपनाउने पहिलो कुनै व्यक्ति हो भने त्यो उपेन्द्रबहादुर जिगर। मित्रहरूले पनि पढ्नु होला गीत जिगरलाई है। अब उहाँको चर्चित एउटा ऊ छ नि त, रोएर दिन बिताए तारा गनेर राति, निठुरी रहेछ तिम्रो पत्थर समान छाती। यहाँ हेर्नुहोस् है त, यो मुजारेमा छ, मुजारे अक्षर उसमा छ। रोएर दिन मफुल पाइलातुन, मफुल पाइलातुन। अब यतातिर नजाउँ फेरि तपाईँहरूलाई कस्तो कस्तो अनिजी लाग्ला होइन त। तर हामीले रातो र चन्द्र सूर्य त्यो गर्नु त चाहिएन नि त। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो होइन। अब यो त्यही लय त हो। गोपाल प्रसाद रिमालले त्यो गीत किन लेखे त्यो लयमा भन्दा उता इक्वालले लेखेका थिए, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा, हैन? त्यो सुनिसकेपछि यो मैले लेखेको छु, मेरा समीक्षाहरूमा, मेरा कार्यपत्रहरूमा पनि लेखेको छु। गोपाल प्रसाद रिमालले यो गीत लेखेको इक्वालको त्यो गजल सुनेर त्यही लयमा ठ्याक्कै लय पक्रे उनले। उनलाई बहर थाहा थिएन, गोपाल प्रसाद रिमाललाई गद्य कविता लेख्ने मान्छेलाई के को बहर थाहा हुने, तर उनले त्यो लय पक्रे र त्यसमै लेखे है। उपेन्द्रबहादुर जिगरले त्यही अघि भर्खर मैले भने निठुरी, जबकि अगाडिको दुईटा दीर्घ र एउटा ह्रस्व हुनु पर्थ्यो नि, निठुरी रहेछ तिम्रो, निठु दुईटा ह्रस्वलाई एउटा दीर्घ बनाइदिए, मिलावट भनेको यही हो। निठुरी रहेछ तिम्रो, निठु री री दीर्घ नै छ, निठु दुईटा ह्रस्वले एउटा दीर्घ बन्यो। अनि रहेछ तिम्रो पत्थर, पत्थर छन्द त पत्थर भन्नै पाउँदैन, छन्द त पत्थर भन्छ, तर गजलको बहरले पत्थर भन्दै भन्दैन, पत्थर समान साथ। कति कथ्य भाषामा छ हेर्नुहोस् त, कति कथ्य भाषामा छ बहर। साँच्चीकै बुझ्न चाह्यौँ भने हामी सबैले बुझ्न सक्छौँ। ज्ञानु दाई अहिले बहरमा लेख्न सक्नुहुन्छ, मलाई थाहा छ, उहाँलाई बहरको बारेमा जानकारी छ, उहाँले नलेखेको हो। तर उसले भन्नुहुन्थ्यो कि मनु बज्राकी दाईले बितेर जानुभयो, उहाँको बारेमा मैले एउटा आर्टिकल लेखेको छु लामै। उहाँले के भन्नुहुन्थ्यो, घनश्याम मैले बहरमा लेख्न सक्दिनँ, मलाई बहरको यो कुरा लेखेको मात्र मैले बहरमा लेख्नै सक्दिनँ, ललिजनले झन् जान्दैनन्, ज्ञानवाकरले मेहनत गर्दैनन्। मसित भनेको उहाँले ज्ञानवाकरले पनि लेख्न सक्छन्, बहरमा लेख्न सक्छन् उनले चाह्यो भने, तर म सक्दिनँ। ज्ञानवाकरले मेहनत नगरिकन उनले सक्छन्, उनले यसरी भन्नुहुन्थ्यो मनु दाई, मलाई सम्झना छ है। त्यसरी सकिन्छ। यो हामीले अलिकति हिम्मत गऱ्यौँ भने कथ्य भाषा हो के, कथ्य भाषा लिन सकिन्छ। अनि त्यसपछिको जुन, त्यसपछि पनि त तपाईँको अहिले सन्तोष श्रेष्ठले गाएको छ नि, लेखनाथ पौड्यालजीको एउटा गजल, अनि अर्को देवकोटाको गजल होइन, त्यो त बहरमा छन् है होइन।
सर, हामी अब अलिकति अन्त्यमा अन्तिम समय छ, यसलाई टुङ्ग्याउने गर्छौँ।
त्यसैले त्यसपछि पनि छ। त्यसपछि गजलमा यता नीलहरि शर्मा आदि आदिले बहरमै लेखेका छन्। त ज्ञानु दाईले नै त्यो पर्खाल भत्काउनु भयो र पुनर्जागरण सुरु भयो। त्यो पर्खाल भत्काउने पुनर्जागरणको सुरुवात गर्ने ज्ञान दाई हो। ज्ञान दाईलाई हामीले सम्मान गरेकै छौँ, जहिले पनि हामीले कहीँ छोडेका छैनौँ उहाँको नाम। पुनर्जागरणको आरम्भ गर्ने ज्ञानुवाकर पौडेल हो, त्यसपछि ललिजन रावल, मनु बज्राकी भनेर हामीले भनेकै छौँ है। त्यसलाई दाईले अन्यथा कहिले पनि ठान्न पनि हुँदैन, हामीले अपमान पनि कहिले पनि गर्दैन, हामी त सम्मानै सम्मान गरिरहेका छौँ। ल यति राख्ने।
यो जुन विवाद फेरि जोडी आइ नै हाल्छ ले, यो दुईटा धारले भनौँ न, दुईटा धारको माध्यमबाट अब बाहिर चाहिँ अलि अस्पष्ट सन्देश छ जस्तो मलाई लाग्छ। घनश्याम सरले वकालत गरिरहनु भएको विषयले बहरमा अथवा छन्दमा शास्त्रीय यति कुरा शास्त्रीयतामा बाँधिएपछि गजल भइहाल्छ, त्यो भएपछि पुग्छ, बहरमा भएपछि वाह भनिहाल्ने यो भन्ने खालको एउटा सन्देश एकातिर लाग्छ कतै कतै। अर्कोतिर काफियाबन्दी भइसकेपछि त गजल भइहाल्यो भन्ने पनि यो स्वतन्त्रको विचार व्यक्त गर्नेहरूमा पनि त्यो एउटा भ्रम जस्तो भनौँ न भइहाल्छ। यसमा यो दुवै थरी धारले, दुवै थरी विचारले चाहिँ यो केन्द्रबिन्दुमा एउटा समझदारीको बिन्दुमा नआउँदाखेरि गजललाई असर पर्न सक्ने, गजललाई खतरामा पर्न सक्ने सम्भावना कस्तो हुन्छ? म यो हाम्रो भुवन सरलाई।
धन्यवाद। सबभन्दा पहिले मलाई फेरि पुनः एकदम हामीले एउटा के आग्रह गर्न चाहन्छु भने काफी आफ्नो ठाउँमा छ। गजल केले बन्छ भने दीपक सरले अघि भन्नुभयो नि, दीपक सर गइहाल्नुभयो, उहाँ अहिले जानुभयो। गजल एउटा बहुकविता हो। एउटा मक्तामा त्यही लय त्यही काफियाहरू प्रयोग गरेर 5-7 शेर लेख्यो भने गजल बन्छ सामान्य, होइन?
अब त गजलको मुख्य युनिट के हो भने शेर। शेरमा के चाहियो भने तगजुल चाहियो, गजलियत चाहियो। शेर त्यत्तिकै भनेर काफिया मात्रै भएर पुगेन कि त्यो तगजुल भनेको के हो भने जस्तो कि हजुरको एउटा ज्ञानु दाईको एउटा थियो नि, तखल्लुस होइन, तगजुल भन्दैछु म। तखल्लुस त त्यो त तखल्लुसको चाहिँ नेपाली नाम हो, उपनाम। हामीलाई के भयो भने यो कहिलेकाहीँ के हुन्छ भने प्राविधिक शब्दावलीले हामीलाई रणभुल्ल पारिदिन्छ कि तगजुल तखल्लुस भने के होइन, उपनाम हो कि। मैले निस्तेज लेख्छु, प्रदीपजीले रोदन लेख्नुहुन्छ, उहाँको उपनाम हो, त्यसलाई हामी तखल्लुस भन्छौँ। अर्को कुरो मैले कहाँनिर हामी अड्किया कहाँनिर छौँ भने एक त मैले अघि भने नि हामी दृष्टिबिन्दु कहाँबाट प्रक्षेपित गर्छौँ भन्नु भने अघि जस्तो कि दुष्यन्त कुमारको गजलहरू बेबहर होइनन्। दुष्यन्त गजलकोमा के हो भने उनले उनको उच्चारण हिन्दी उच्चारणमा उनले भर्नाकुलराइज गरे हुन्। कसरी भने सहरको उच्चारण उर्दूमा सहर हुन्छ भन्नाले स दुई र एक होइन, उनले सहर बनाए स एक र दुई। त्यसै बहरको उच्चारण पनि खासमा बहर हो, बहर बहर हो कि, त्यसलाई उनले 2 1 2 बनाइदिए कि त्यस्तो चाहिँ उनले गरे। त्यसमा उनले कैफ भोपाली भन्नेसँग लामो समय पनि गरेका छन्। त्यो तपाईँले दुष्यन्तको बारेमा आर्टिकलहरू जर्नलहरूमा बहुत प्रकाशित भएका छन्, उनको अङ्ग्रेजीमा हिन्दीमा प्रकाशित भएको छ, त्यसमा कुनै दुविधा छैन। अब नेपालको हामीले यहाँ कुरा गर्दाखेरि एक त म के भन्न चाहन्छु भने हामीले त्यो कालखण्डलाई सम्मान गर्नैपर्छ जुन बेला त्यो एउटा चिसोपना नेपाली गजल जुन मोतीराम भट्टले रोप्नुभयो त्यसले जरै गाड्न नसकेर त्यो एकछिन मरेतुल्य भइसकेको थियो, त्यो अचानक जुर्मुरायो। त्यसमा मलाई के लाग्छ भने प्रयोगवादी कविताको जुन समय थियो त्यो 30को दशक भनेको प्रयोगवादी कविता उत्कर्षमा भएको लगभग अब त्यो समयमा त्यो गजल ज्ञानु सरले ल्याउनु भएको प्रयोगवाद। उहाँले एउटा नयाँ प्रयोग गर्नुभयो कि सबैले छन्दमै धेरैले इन्टर कविता पनि भनिदिए होइन सर, त्यो उसमा इन्टर हान्ने कविता भन्छ भन्ने पनि इन्टर कविताको समय आयो कि त्यसमा उहाँले एउटा नयाँ कि गजल भन्ने अचानक चाहिँ नि त्यसैले त्यो गजल भनेको मलाई के लाग्छ भने ज्ञानु वाकरको गजल भनेको मोतीराम भट्टको गजलको निरन्तरतामा जो क्रम भङ्ग भएको थियो त्यसमा पुनः निरन्तरता भन्दा पनि त्यसमा उहाँले चाहिँ थप्नु भएको, के थप्नु हो भने उहाँले त्यसमा अझ नेपाली पनि थप्नुभयो, त्यसमा हामीले त्यसको सम्मान गर्नुपर्छ, त्यो एकदम सत्य कुरा छ। र अघि हाम्रो रमेश सरले भन्नुभयो नि त कि एउटामा 7, त्यो पछि उहाँले अहिलेकोमा कुनै पनि म त्यो देख्दिनँ, उहाँको गजलमा म लय नै देख्छु, म त लय भेटाउँछु है। अब त्यो त अब किन बात रात गई बात गई भन्छ नि त पुरानो बात कुराहरू। त्यसैले मलाई के लाग्छ भने एउटा के हुनसक्छ भने ए बाबा नेपाली मैले भने फेरि रमेश सरले के बुझ्नुभयो भने नेपाली छन्द नेपाली लयहरूलाई मिर बनाउने होइन कि मिरले नेपाली छन्दलाई नै मिर छन्द भनेका हुन् कि उनले भन्दैनन्। कुनै पनि गजलकारले सामान्यतया तलतिर त्यो लेख्दैन के मलाई लेख्दैन, तलतिर के के अब लेखिदियो, अर्का सूत्र लेखिदियो। मैले पनि सङ्ग्रह प्रकाश गर्दाखेरि तलतिर सूत्र लेख्नुपर्छ भने मैले किन लेख्ने सूत्र? सूत्र होइन नि त, पढ्नु त गजल हो होइन, के अरे कविता कृति पढ्ने हो। त्यसैले गर्दाखेरि
हुन्छ, म यही प्रश्नलाई ज्ञानु सरसँग पनि ल्याउन चाहन्छु। यो स्वतन्त्र गजलको वकालत भइरहँदाखेरि अथवा यसको पक्षमा कुरा चलिरहँदाखेरि बहर चाहिँ सिक्नै पर्दैन भन्ने खालको सन्देश जाने खतरा हुन्छ। बहर सिक्दा त बिग्रिने कुरा त होइन होला। नयाँ पुस्ताहरूले अथवा आजसम्म बहर लेख्दै नलेखेकाहरूले पनि बहर त एउटा अपरिहार्य अङ्ग त रहेछ त। पुरातन समयमा, पुरानो समयमा जब गजल सुरु भयो त्यति बेलादेखि बहरमा लेख्ने परम्परा त रहेछ त, त्यो एउटा अङ्ग पनि, त्यो एउटा कुरा पनि सिकिथ्यो भने गजलप्रतिको प्रेम अझ पूर्ण हुन्थ्यो कि?
अब यो कुरो र कुलो जता लगे पनि यो कहिले पनि टुङ्गिँदैन। अब एक गजलको के कस्तो समस्या छ भने लेखनाथ पौडेलको एउटा प्रसिद्ध कविता छ, बालक बबुरो दुई सुकनामा छु म परेको पिँजडामा। मैले स्कुलमा पढ्दाखेरि पनि त्यो कविता हामीलाई पढाइयो, आइएमा पढ्दा पनि त्यो कविता पढाइयो, बिएमा पढ्दा पनि त्यो कविता पढाइयो। तर यथार्थ के रहेछ भने हामीले पढ्दा हाम्रा गुरुहरूले राणाकालीन निरङ्कुशतामा चाहिनेलाई प्रयोग गर्थे, प्रतीकात्मक अर्थमा त्यो पढाइएको थियो। तर वास्तविक यथार्थ के रहेछ अब भने पुण्य प्रभादेवी ढुङ्गाना लेखनाथ पौडेलको छोरी, उहाँबाट के नयाँ रहस्य खुल्यो भने हाम्रो सायद कृष्ण हरि बरालजीलाई थाहा हुनुपर्छ। रहस्य के रहेछ भने सोमनाथ सिग्देलले लेखनाथ पौडेललाई पटक्कै मन नपराउने। किन त भने लेखनाथ पौडेल सोमनाथ सिग्देल कट्टर छन्दवादी, अलिकति पनि त्यो खुकुलोपना छन्दमा नचाहने। अब लेखनाथ पौडेल छन्द सोमनाथ सिग्देलको नजरमा ऊ नजान्ने, उसलाई त्यो छन्दमा धेरै खुकुलोपन ल्याएर बिगार्यो भन्ने त्यो आरोप मनै नपराउने लेखनाथलाई। अब अहिले यस्तै अवस्था छ। अहिलेको समस्या के भने गजललाई एकातिर रदिफ काफियाको अनिवार्यता छ, त्यसमा हामीले पनि शर्त मान्नै पर्छ। गजलको जुन फर्म्याट छ, हामीले आयात गरेको गजल एउटा फर्म्याट, रदिफ काफिया मतलब मक्ता यो जुन संरचना छ, यो अपरिहार्यता जुन छ त्यसलाई कायम राख्नु हाम्रो अब ऊ छ। अर्कोतिर बायाँतिर चाहिँ छन्दले गर्दाखेरि त्यो लेखनाथ पौडेलको सुगा निसासेको पिँजडामा निस्या जस्तो हाम्रो चाहिँ गजलमा कवित्व निसासेको अवस्था छ।
हुन्छ,
अब त्यो कारणले म एउटा उदाहरण दिन्छु, म सिधै लाग्यो भनाइ। अब यहाँ मेरो अगाडि रूपक वनवासी छ, बाबु त्रिपाठी छ, कपिल अन्जान छ, मलाई मनपर्ने किसान प्रेमी छ, पुष्पहरि अधिकारी अञ्जली छ, दीपक समीप छ। उहाँहरूले गजलमा नयाँ मोड ल्याएको चाहिँ चर्चा नहुने, खालि वर्गीकरण मात्रै गरिराख्ने पुस्ताको गजलमा एउटा त म अर्को एउटा मेरो चित्त दुखाइ के छ भने मेरो एकजना साथी छ शङ्कर भारती, उहाँको दुईवटा जुम्ल्या छोरा छ। मैले एउटा जेठालाई सोधेँ, तपाईँ दुईजनामा को जेठो भने सुलसडा पण्डित भन्ने एउटा सुलसडा भारती भन्ने कलाकार छ। जेठो त म हुनुपर्ने, बुवाले मलाई गर्भधान गरेको, तर भाइ चाहिँ पहिलो जन्म्यो, मैले उसलाई दाइ भन्नुपर्ने हो। गजलमा यस्तै भइरहेको छ अहिले यो वर्गीकरणको सवालमा। यो चाहिँ गजलमा साहित्यमा नसुहाउने कुरा हो।
हुन्छ, अब यो विषय सर म यसलाई
पहिले म जन्मिनु पर्ने, भाइको गर्भधान म भएको हो भाइभन्दा पहिले, तर चाहिँ ऊ जन्मियो त्यसरी ऊ जेठो भने साहित्यमा चाहिँ यो चल्दैन, गजलमा त्यही गर्नु खोजेको।
हुन्छ, अब यसलाई यो विषय खास भन्ने हो भने अघि नै समाधान भइसकेको विषय हो। मलाई त यो एक डेढ घन्टासम्म चलाइदिए भन्नुभएको भएर मात्रै म आएर बसेको यहाँ है, अघि नै समाधान भइसकेको छ। यो अझ यसलाई तन्काउने हो भने त अझ धेरै तन्काउन पनि सकिन्छ। अब मैले अन्तिममा सरको अघिको एउटा शब्द थियो सह अस्तित्व भन्ने शब्द, त्यो सह अस्तित्वको बुँदामा हामी कसरी कसरी आउन सक्छौँ, एक छोटकरीमा एकदम एक वाक्यमा हजुरहरूबाट यो आइदियो भने एलबी सरलाई त्यो एउटा ड्राफ्ट करेक्ट गर्न अथवा मिलाउनलाई सजिलो हुन्थ्यो होला भनेर मात्रै। हुन्छ, सह अस्तित्वको एउटा बुँदा के कसरी आउन सक्छ, कोड अफ कन्डक्ट कसरी बन्न सक्छ, त्यो एउटा छोटकरीमा।
मलाई के लाग्छ भने सहअस्तित्व त हामीले मैले व्यक्तिगत रूपमा हुन त म त्यस्तो कुनै ठुलो सम्मान धन्य साहित्यकार पनि होइन, धेरै कार्यक्रमले डुल्दिनँ होइन। मैले लाग्छ मलाई कसैले अहिलेसम्म ए त नआइजा भनेर भन्नुभएको छैन। म जान्छु होइन कार्यक्रममा निम्ति, कहिलेकाहीँ म मौका मिल्यो भने लुसुक्क गइहाल्छु कार्यक्रम, मलाई चाहिँ सबै ठाउँमा ठिक छ। त्यसै सहअस्तित्व नै के हो भने हामीले एकअर्कासँग संवाद गर्नु नै सहअस्तित्व हो। संवाद स्वीकारौँ होइन, बहस गरौँ, विमर्श गरौँ। र यसो छ के मैले फेरि के भन्छु भने यो विचारधारा भन्ने कुरा छोडिँदैन कहिलेकाहीँ है। फेरि यो सरलाई मैले के भन्नु भने विचारधारा भनेको कसो कहिले मान्छे त्यसले मान्छेलाई त्यसले यस्तो रिजेक्ट बनाइदिन्छ। त यसलाई पनि हामी यसमा अलिक फुकुलो भइदिउँ। नेपाली सबै लयहरूमा बहर छ भन्ने मलाई लाग्छ है। त्यही या बहर र लय भने मलाई अलग अलग त्यो टेक्निकल टर्मिनोलोजीमा किन यति धेरै अब तखल्लुस अलग र उपनाम अलग भनिदियौँ हामीले भने अब काफिया र ऊ अलग भनिदियो भने त गाह्रो होला है। त्यसैले गर्दाखेरि हामी सहअस्तित्वमै छौँ, यसमा कुनै शङ्का छैन।
धन्यवाद। त करिब करिब अन्तमा छौँ। एकले अर्काको अस्तित्वलाई स्वीकार्नु पर्छ, स्वीकार्नु हुँदैन भन्ने पक्षमा म छँदै छैन। जब कसैले मलाई स्वीकार गर्दैन भने मेरो पनि उसप्रति विमति हुन्छ, असन्तुष्टि हुन्छ, त्यो अलग कुरा हो है। एकले अर्कालाई स्वीकार्नै पर्छ। र अघि हाम्रो कृष्णहरि बराल सरले क्लियर कुरो राखिदिनु भयो कि विदेशतिर हेऱ्यौँ भने पनि मैले पनि अध्ययन गरिरहेकै छु त, अहिले पनि म विद्यार्थी हुँ। अब अगजल, एन्टी गजल छ नि, मैले अगजल भनेर लेखेँ नि त, अगजल भनेर पनि गर्न सक्छौँ। अगजल भनेर किन सक्छौँ? एन्टी गजल जो आइरहेका छन्, अब आजाद गजल आइरहेका छन्, स्वतन्त्र गजल होइन। अब यही किसिमले पनि गर्न सक्छौँ। हामीले जबरजस्ती त्यो बहरमा लेख्नेहरू, बहरेहरू, अर्थात् चाहिँ त्यो बहरमा नलेख्नेहरू, ती के भनौँ जुम्लाहरू, त्यस जुम्ला शब्दै मलाई मन परेन के, जुम्लाहरू, जुम्ला शब्दै मन परेन मलाई। मैले कहिले पनि त्यस्तो शब्द प्रयोग गरिनँ। बरु मैले चाहिँ त्यो देवीपन्थीले चारु भनेपछि बरु चारु मिठो शब्द लाग्यो, चारु शब्द प्रयोग गर्न मन लाग्यो। जुम्ला भन्ने मलाई शब्द प्रयोग गर्न मन लागेन है, स्पष्ट कुरो है, यसलाई स्पष्ट। त अब सह अस्तित्व त हामीले कसलाई स्वीकारेको छैनौँ, एकदमै हामी बिचमा नै वैमनस्य हुनु भएन। घनश्यामले बहरको पक्ष पोषण गर्दै हिँड्यो, त्यो मोहरालाई कहाँ भनेर त भएन नि। घनश्यामले बहर सिकायो भने गाउनेहरूलाई सजिलो भयो। एउटा सिद्धान्त त जान्यो नि, सैद्धान्तिक ज्ञान त भयो नि। सैद्धान्तिक ज्ञानको धरातलले ध्वस्त पार्ने, त्यो धरोहरलाई ध्वस्त पार्ने त भएन नि। त त्यो सैद्धान्तिक ज्ञानको धरोहरलाई बचाउने कोसिसमा म छु। म पुरानो घरमा छु, नयाँ घरमा बस्नेहरूलाई म हार्दिक स्वागत गर्छु। म पुरानो घर सजाएर बस्ने मान्छे परेँ, यति पऱ्यो ल। हस्।
धन्यवाद। म दुई तीन वाक्यमा टुङ्ग्याउँछु। म बुद्धको सिद्धान्तलाई मान्ने मान्छे, बुद्धले मध्यमार्गलाई मान्छ। चितवन पनि मध्यभागमै छ, चितवनले गर्न खोजेको पनि मध्यमार्गी धारणै हो। हामी कुनै पनि अतिवादहरूलाई मान्दैनौँ। बहरमा लेख्नुहोस्, तपाईँको गजल राम्रो छ, बिना बहरमा लेख्नुहोस्, तर गजल जस्तो गजल लेख्नुहोस्। यहाँ मैले सुमन घिमिरेलाई यहाँ छेउमा देखिरहेको छु, कता कहिले कता गए। गजल जस्तो गजल लेखेपछि भइतक हो, गजलको अरू केही होइन, स्ट्रक्चर चाहिँ हामीले भत्काउनु हुँदैन। त्यो कुरालाई हामी यहाँनिर अब त्यो कुरालाई चाहिँ अगाडि मान्दै जाउँ, बस कुनै पनि अतिवादहरूलाई हामी स्वीकार नगरौँ। त्यो नै सहअस्तित्वको मुख्य बुँदा हो भन्ने मलाई लाग्छ। धन्यवाद।
म अब के भनौँ, बहरको बारेमा धेरै चर्चा भयो। म त के भन्छु भने बहरलाई ध्यान दिनुभन्दा पनि छन्दलाई पनि बढी चाहिँ उ दिनुभन्दा पनि मैले के बुझेको छु भने बहरमा लेख्नेहरू बुद्धिले काम लिन्छ, हामी पनि हृदयले लेख्ने मान्छे। गजल हृदयले लेखिन्छ, बुद्धिले होइन। र जति पनि हृदयले लेखेको गजल छ त्यो नै त्यसको लोकप्रियता चिरस्थायी भएको छ। जुन बुद्धिले लेखिएको छ त्यसको लोकप्रियता क्षणिक भएको छ। यति भन्दै म चुङ्ग्याएँ, किनभने अब गजल वाचन पनि छ। धन्यवाद, सबै छटपटिरहेको।
अब गजल वाचनको समय हामी पर्खेर बसिरहेका छौँ। मेरो धारणा पनि फेरि यस्तो छ, यो बहस भन्दा पनि गजल भनेको त ट्याक्क गजलकारहरू बस्ने, गजल सुनाउने, त्योभन्दा बढी बहसमा बहस गर्ने, विवाद गर्ने विषय नै होइन गजलको। मैले मासमा म जान सकिनँ, एउटा प्रश्न लिउँ सर, एउटा प्रश्नको लागि मासमा समय दिउँ, एउटा प्रश्नको लागि।
एक मिनट सर, एक मिनट सर, यहीँबाट सोधेँ है। नमस्कार, मलाई लाग्यो कस्तो राम्रो सेसन लाग्यो होइन। यसमा हुन त आयोजक टिमले पनि सरसँग एलबी सरसँग कुरा भएको थियो, उर्दू मुसायरा पढ्नेहरूलाई पनि समावेश गर्न सकेको भए यो सेसन अझ राम्रो हुन्थ्यो, किनकि नेपालगञ्ज र धनगढीमा र कृष्णनगरमा अहिले पनि उर्दू लेख्नेहरू हुनुहुन्छ क्या। पछिल्लो सिमलको कुरा गर्ने हो भने नेपालगञ्जमा जमिल हासमी कुरैसीहरू, मुस्तफा हसन कुरैसीहरूले गजल लेखिराख्नु भएको छ, बहरमै लेख्नु भएको छ। उहाँहरूको धारणा राख्न सकेको भए अझ पूर्ण हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको एउटा पाटो रह्यो। अर्को कुरा, यो चितवन भनेको यस्तो ठाउँ हो जहाँ निरा शर्माको कविता पनि गाइएको छ, हरि लम्सालले गाउनुभएको छ। मलाई आमालाई धरती भन्नेहरूले होइन, बालाई कहिले आकाश भनेन भन्ने कविता गाउनु भएको छ कि। हामी बहस अहिले बहरको मात्रै नगरौँ, बहरभन्दा बाहिर लेखिएका गजल कविताहरू पनि गाउन सकिन्छ भन्ने पनि एउटा बहस हो जस्तो मलाई लाग्छ। अर्को एउटा मलाई सुझाव जस्तो अथवा मैले बुझेको यो सहअस्तित्वको कुरा आयो यहाँनिर चाहिँ, जस्तो H2O त्यो पानीको समीकरण हो, हामीले त्यो जान्न जरुरी छ, यसरी पानी बन्छ भन्ने पनि फर्मुला पनि जान्नु पर्यो। तर म जङ्गलमा भौतारिरहेको मान्छे, भड्किरहेको मान्छे, मलाई प्यास लागेछ भनेपछि पानी अमला उखलेर त्यो जराबाट मैले पानी खाएर बाँच्न सक्नु पर्यो भन्ने पनि यहाँ चाहियो के समीकरण भनेको। H2O भनेको पानी नै हो, तर पानी अमला उखलेर त्यसबाट निचोरेर 98% पानी आउँछ अथवा काँक्राबाट 98% पानी आउँछ भन्ने कुराहरू हामीले बहस किन गर्न सक्दैनौँ नेपाली गजलमा? यो कुरा यहाँनिर आउनु पर्थ्यो कि भन्ने मलाई लागेको हो। यो दुवै जान्नुपर्छ र सहअस्तित्व भइदियो भने राम्रो हुन्छ कि भन्ने अघि कुरा आइसक्यो। धन्यवाद, नमस्कार।
धन्यवाद सर्वटुङ्ग्यम। तपाईँले जो भन्नुभयो नि, मलाई दुईटा नाम जो कसले तपाईँले प्रस्ताव गर्नुभएको थियो सायद, मैले दुवैजनालाई फोन गरेको थिएँ। एकजनाले म सुरुमै आउँदिनँ भन्नुभयो,
अर्कोजनाले म आउँछु भन्नुभयो छ, लास्टमा चाहिँ उहाँले फेरि असमर्थता देखाउनु भयो। नत्र मेरो इच्छा थियो बोलाउनको लागि। कार्यक्रम गर्दै जाँदाखेरि कति डिफिकल्टिजहरू हुन्छन् यो हामी सबैलाई थाहा छ। अर्को कुरा, यहाँ बारम्बार हामीले एउटा कुरा गऱ्यौँ, गजल यसै लेख्ने, यस्तै लेख्ने, उसै लेख्ने, उसै। मलाई त लास्टमा बहुत सर ज्ञानुवाकर सरले भनेको कुरा मजा लाग्यो, किनकि जस्तै कविता हम तो जो लिखते हैं दिल से लिखते हैं, सिद्धि हो, त्यही हो। हम तो जो लिखते हैं दिल से लिखते हैं। अब तपाईँहरूले गजलका दुनियाँभरका नियम कानुन भन्नुभयो, मैले त 10%, 5% पनि बुझिनँ, 2% पनि बुझिनँ। म दीपक सरले एक्सप्लेन गर्दा अलिअलि बुझ्दै थिएँ। मैले किन बुझिनँ भने गजल के हो भन्दाखेरि, उदास बिस्तर की सिलवटे जब तुम्हें चुमे, न सो सको रात तो सम्झो गजल बनी, सिद्धि हो। रातभरि त्यो बिस्तर चिनाउँछ नि, अनि प्रेमिकाको यादमा सुत्न सक्दैन नि, बिहान उठेर गजल भन्छ, त्यति बुझ्या हो, त्यो दिलको बात हो। अब रहेको अस्तित्वको कुरा, म जहिले पनि सह अस्तित्वको कुरा गर्ने मान्छे हो। अब तपाईँहरूले 50 चोटि पढ्दाखेरि पनि यसमा सह अस्तित्व छैन भन्नुभयो। बुँदा नम्बर 12 मा प्रश्न लेखेको छ, साहित्यका विभिन्न विधा र सर्जकहरूबीच सदैव सम्मान र सह अस्तित्वको पक्षमा हामी छौँ, छौँ, छौँ। लेखेको छैन। यो सजेसन मलाई ज्ञानुवाकर सरले दिनुभएको थियो, त्यसो हामीले एड गरिदिएको हो। यो यी 12 नम्बर बुँदा सह अस्तित्वको पक्षमा छौँ भयो त। अब यसमा अर्को एउटा कुरा, we are always talking about the rule. एकैछिन एकैछिन गाह्रो नमान्नु होला, जो दिल से लिखते हैं ना उनके पास दिमाग कम होता है र उनलाई रुल सुलको बारेमा थाहा छैन। और जस मान्छेलाई रुलको बारेमा थाहा छैन त्यसले रुल ब्रेकको कुरा नगरोस्। रुल ब्रेक हुनुपर्छ, तर रुल ब्रेक उसले गर्छ जसलाई रुल थाहा छ। रुलै थाहा छैन, रुल ब्रेक, रुल ब्रेक, अरे के को रुल ब्रेक यार? त खुरु खुरु गजल लेख्ने अस्ति मलाई बरु अमित सर के अरे, अमित सर काठमाडौँको के गजलकार, उहाँले भन्नुभयो के को बहस गर्ने सर, गजल पनि कोही बहसको कुरा हो र? शरद कुमार बस्तीले के को बहस सर, बहस गजल पनि कोही बहसको कुरा हो र? के को कुरा हो त नि? गायनको कुरा हो, वादनको कुरा हो, कराउने कुरा हो, त्यति पो गजल हो, छोडिदिनुहोस् भयो। अनि मैले भने तपाईँले किनोट स्पिक गर्नुहोस् भनेको त उहाँले आधा घन्टा एक घन्टा मलाई किनोटको बारेमा, गजलको बारेमा भन्नुभयो। लास्टमा भन्नुभयो मसित किनोट नै छैन। गजलको दुनियाँमा आइरहेको छु, म देखिरहेको छु नि त। यी सब कुरा छोडौँ। म चाहिँ सबभन्दा खुसी के लाग्यो भनेदेखि बहुत राम्रो कार्यक्रम भयो। कविडाँडा साहित्य समाजले गरेको यो राष्ट्रिय गजल प्रोग्राममा हामी कुनै घोषणा गर्दैनौँ, कोही घोषणा छैन, तर हाम्रो एउटा निष्कर्ष छ, सह अस्तित्व हुनपर्छ, दिल से लिखते त्यति हो, त्यो घोषणापत्र होइन। तपाईँले सिग्नेचर गरो नगरो कोही मतलब छैन, म मेरो सिग्नेचर गरेर ठोकेर म प्रकाशित गर्छु। किन हामी सह अस्तित्वको पक्षमा छौँ, रुल थाहा हुन पर्छ, लयको समान। त अघि सरले पढाउँदाखेरि prosody, we were talking about the prose. Yes, गद्य कवितामा पनि लय भएन भने त्यो कविता हुँदैन। अघि भर्खरै मैले ए भाइ जरा देख के चलो, आगे भी नहीं पीछे भी, यो कसरी लय भयो यहाँ? म्युजिकले गर्यो, त्यो पछिको विषय गरौँला। अब लेखराम सापकोटा भन्नु।
एउटा अन्तिम उहाँको कुरा सुरुदेखि आजसम्म मैले जे जति सुने त्यो आधारमा र सिडनीमा उहाँले जुन किसिमको कविता सुनाउनुभयो, जुन मन्तव्य राख्नुभयो, उहाँले जुन ताली पाउनुभयो, त्यो कविताले पुरा सिडनी हल्लायो। त्यो कारणले मैले उहाँलाई मान्य गरेर चाहिँ आदर्श मानेको थिएँ, विशिष्ट मानेको थिएँ। आजदेखि मेरो उहाँ आदर्श पुरुष हुनुभयो। धन्यवाद। यत्रो भव्य कार्यक्रम गराउनु भएको कारण।
हुन्छ, मैले जे जसो यो कार्यक्रम, यो प्रश्न सोध्ने यो कठिन कामलाई जसो तसो पार लगाएँ, केही गल्ती भएको भए म गुरुहरूबाट एकदमै धेरै क्षमा प्रार्थी छु। मैले अघि पनि भनेको थिएँ, यहाँले प्रश्न सोध्ने मेरो हैसियत होइन, एउटा सामान्य विद्यार्थीको नाताले मात्रै यहाँले प्रश्न सोधेको हो। यहाँहरू सबैलाई पनि यतिन्जेल यो साथमा रहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविडाँडा साहित्य समाजलाई यो मौका दिनुभएकोमा हार्दिक धन्यवाद।
राष्ट्रिय गजल उत्सव 2081 नेपाली गजलका सन्दर्भमा चितवन निष्कर्ष पत्र। आदि गजलकार मोतीराम भट्टबाट सुरु भई पुनर्जागरण हुँदै हालसम्म विकसित नेपाली गजल लेखन परम्पराको गौरवमय विरासतलाई सम्मान एवं स्वीकार गर्दै कविडाँडा साहित्य समाज चितवनले 27 पौष 2081 भरतपुरमा आयोजना गरेको कविडाँडा राष्ट्रिय गजल उत्सवमा सहभागी हामी सर्जकहरूले वृहत छलफल र विमर्शपछि नेपाली गजलको हितमा निम्न बुँदासहित यो निष्कर्ष पत्र सर्वसम्मतिले जारी गरेका छौँ। 1. त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रमदेखि नेपाल प्रज्ञा प्रतिष्ठानको प्रकाशन तथा साहित्य उत्सवमा वैविध्यपूर्ण नेपाली गजलले पाएको स्थान र मान्यताले नेपाली गजलको विशेषतामा भइरहेका शोधहरूले नेपाली गजल साहित्यको क्रिया मात्र नभएर प्राज्ञिक अध्ययन सामग्रीको रूपमा समेत स्थापित भएको छ। नेपाली गजलको थप संस्थागत विकासका लागि नेपाल सरकारका शिक्षा मन्त्रालय, संस्कृति मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, पाठ्यक्रम विकास केन्द्र, स्वदेश र विदेशमा पनि नेपाली भाषा साहित्यको अध्ययन र अनुसन्धान गर्ने गराउने विश्वविद्यालय तथा प्राज्ञिक क्षेत्रसहित सम्पूर्ण साहित्यिक सङ्घ संस्थाहरूलाई आवश्यक पहल गरिदिन हार्दिक अपिल गर्दछौँ। 2. नेपाली गजल लेखनका शैलीगत विविधताका सन्दर्भमा विभिन्न धारणा र मत सतहमा आएको तथा एक पक्षले अर्को पक्षको अस्तित्वलाई प्रश्न र सन्देहको घेरामा राखेको अनुभव गरिएको छ। शास्त्रीय एवं मौलिक अभ्यासको परिधि, विषयवस्तुको गहनता र ओजनलाई ध्यानमा राख्दै प्रस्तुत गरिने सबै खाले विचार तर्कलाई सर्जकको स्वतन्त्रता र विकासको स्वाभाविक प्रक्रिया मान्दछौँ, तर विवाद र विभाजनको मनाशय राखी गरिने वक्तव्यबाजी अनि चालिने कुनै पनि कदमको समर्थन नगर्ने प्रतिबद्धता जाहेर गर्दछौँ।
ठिक लाग्यो।
3. सबै साहित्यिक विधाहरूमा पाठक र भावकको कोणलाई पनि उत्तिकै ग्राह्यता दिने समयमा हामी उभिएका छौँ। कुनै पनि विधाको रूढ स्वभावमा आएका परिवर्तनहरूमा पाठकीय वा भावकीय अनुमोदन भयो र उक्त प्रयोग लोकप्रिय भयो भने विधाहरूले स्वतः परिवर्तनको बाटो समाउँछन्। यद्यपि तिनका धेरैजसो आधारभूत परिचायक उपकरण भने कायमै रहन्छन्। यसरी शास्त्रद्वारा परिभाषित उपकरण र समयद्वारा निर्देशित उचित परिवर्तनको सम्यक मिश्रणबाट सिर्जनाले अद्यावधिक हुने बाटो पाउँछ। यो कुरा नेपाली गजलको हकमा पनि लागू हुन्छ। यसबाट गजल लेखनमा उब्जिएका विभिन्न धारणा र बहसले पनि मध्यमार्गी निकास पाउँछ भन्ने हाम्रो विश्वास छ। 4. गेय र मौखिक प्रस्तुतिको विधा भएका कारण गजल कुनै पनि भाषाको उच्चार्य स्वभावमा आधारित रहने सिर्जना हो। उच्चार्य स्वभाव भाषा र क्षेत्र अनुसार पनि भिन्न भिन्न हुने हुनाले विश्वका सबैतिर लेखिएका गजलको भाषिक स्वभाव उस्तै हुन्छ भन्ने छैन। त्यसैले भाषाका प्रयोगकर्ता अनुसार गजलमा प्रयुक्त भाषा, उच्चारण र शब्दावलीमा भिन्नता आउनु स्वाभाविक हो। यस्तो स्वाभाविकतालाई स्वीकार गर्दै नेपाली गजल लेखन नेपाली भाषाको उच्चार्य स्वभावको निकट आउनुलाई मौलिकतातिरको यात्रा मानेर सम्मान गर्दछौँ। 5. शास्त्रीय मान्यता अनुसार गजलका मूल परिचायक उपकरण भनेका रदिफ, काफिया र बहर हुन्। त्यसैले अन्य शास्त्रीय उपकरणको अनिवार्यतासहित बहरबद्ध गजललाई शास्त्रीयतामा आधारित उपलब्धि मान्नुपर्ने हुन्छ। तर नेपाली मूल काव्य परम्परामा बहर समाहित नभएको नेपाली गजलको पुनर्जागरण कालका अधिकांश वर्षहरूमा सर्जकहरूले स्वनिर्मित मौलिक लय, छन्द र उदार मौखिक प्रस्तुतिलाई पनि गजल लेखन र शिक्षणको आधार बनाएको र गजल लेखनको यो शैली गजलका अधिकांश साधक, भावक एवं पाठकहरूद्वारा अनुमोदित पनि भइसकेकोले गजल बन्नको लागि आवश्यक गुणवत्ता र अपरिहार्य उपकरणलाई अक्षुण्ण राख्नुपर्ने शर्तसहित यस्ता नेपाली गजललाई अनुकूलनको स्तुत्य प्रयास मान्दै उत्तिकै सम्मान र स्वीकार गर्दछौँ। यद्यपि शास्त्रीय मान्यता अनुसार बहर र छन्द गजलको आवश्यक तत्त्व रहेको सन्दर्भमा गजलको सौन्दर्यलाई अझै निखार्नमा यसको सन्तुलित प्रयोगको पनि महत्त्व हुन्छ भन्ने स्वीकार्दै आआफ्नै शैलीमा गजल लेखनको अभ्यास गर्नेहरूले पनि गजलका अन्य तत्त्वहरूको जस्तै छन्द र बहरको अध्ययनलाई छुटाउनु हुँदैन भन्ने धारणा व्यक्त गर्दछौँ। साथै बहर र गैर बहर गजललाई अमूल्य सम्पत्तिको रूपमा स्वीकार गर्दछौँ। 6.
गजलकारहरूबीच बेला बेलामा प्रकट हुने फरक मत तथा असमझदारी, भेटघाट, संवाद, विमर्श र सह अभ्यासको कमीका कारण सिर्जना भएको हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसकारण यसतर्फ सबै सर्जक र पक्षको पहल र अभ्यास हुनु आवश्यक छ। 7, गजलको संरचनात्मक, भावनात्मक र प्रस्तुतिजन्य उत्कृष्टतालाई कायम राख्न तथा यो विधालाई भावी पुस्तासम्म हस्तान्तरण गर्न अपरिहार्य गुरु शिष्य परम्परा विगत केही समय यता सुस्ताएको जस्तो आभास भएको छ। गजलकारहरूबीच असमझदारी र नयाँ पुस्तामा निम्तिन सक्ने अन्यलको अन्त्यको लागि यो परम्परालाई सशक्त रूपमा अगाडि बढाउन सबै गजल केन्द्रित संस्थाहरूलाई अपिल गर्दछौँ। 8, गजल मूलतः गेय विधा भएको र साङ्गीतिक गजल जनमानससम्म बढी सहजताका साथ पुग्ने अनुभव गरिएको छ। त्यसैले उल्लेख्य मात्रामा गजलहरूले साङ्गीतिक स्वरूप लिउन् भन्ने हाम्रो शुभेच्छा छ। तर गजल गायन अन्य विधाको गायनभन्दा भिन्न रूपमा अभ्यासमा रहने हुँदा उक्त मर्मलाई आत्मसात गर्दै गजलकार, सङ्गीतकार, गायक र सङ्गीत संयोजकबीच निरन्तर विमर्श हुनुपर्छ भन्नेमा पनि हाम्रो जोड छ। 9, गजल नेपाली काव्यको एउटा प्रमुख र प्रभावशाली विधाका रूपमा स्थापित भइसकेको सन्दर्भमा पुस्तक प्रकाशकहरूलाई गजल कृतिको प्रकाशनलाई पनि प्राथमिकतामा राख्न अनुरोध गर्दछौँ। 10, नेपाली साहित्यमा केन्द्रित उत्सव, महोत्सव तथा अन्य सार्वजनिक कार्यक्रम आदिमा गजलको प्रस्तुतिले अग्रस्थान पाइरहेको प्रति उच्च सम्मान गर्दै यसको निरन्तरताको कामना गर्दछौँ। साथै यस्ता मञ्चमा गजलका विभिन्न आयामबारे तार्किक र प्रभावकारी बहसले पनि स्थान पाओस् भन्ने हाम्रो मत छ। 11, कथा, निबन्ध, संस्मरण, समालोचना, कविता लगायत विधाले मूलधारका छापा माध्यममा अग्रणी स्थान पाइरहँदा संरचनात्मक रूपमा छोटो तर चोटिलो गजल विधाको बढ्दो लोकप्रियताका बावजुद सम्मानजनक उपस्थिति नदेख्नुको अन्तर्य बुझ्न सकिएको छैन। यसतर्फ सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गराउँदछौँ। र 12, साहित्यका विभिन्न विधा र सर्जकबीच सदैव सम्मान र सह अस्तित्वको पक्षमा हामी छौँ। सबै विधा, तिनका सर्जक, पाठक र श्रोताको सम्मानबाट समग्र नेपाली साहित्यको नै उचाइ बढ्ने हो। तथापि समय समयमा कतिपय विद्वान लेखक साहित्यकारहरूबाट गजल परम्परा र लेखनलाई निरुत्साहित गर्ने गरी हस्तक्षेप गरिरहेको प्रति हामी दुखी छौँ। रचनात्मक र सृजनशील सुझाव एवं मार्गदर्शनको भने हामी सदैव अपेक्षा तथा स्वागत गर्दछौँ। अन्त्यमा सम्पूर्ण सर्जक, समीक्षक, प्रकाशक, पाठक, श्रोता एवं शुभेच्छुकहरू मिलेर नेपाली गजलको श्रीवृद्धिमा योगदान पुर्याउन कविडाँडा राष्ट्रिय गजल उत्सव हार्दिक आह्वान गर्दछ।